खेलाडी तपाईँको खेलकुदमा लागेपछि त्यो घरमा अब त्यो जुन खेलाडीले खाने जुन तपाईँको डाइट ब्यालेन्स हुन्छ, उसले त्यो डाइट ब्यालेन्स खाइराख्दा आफूले मात्रै स्वास्थ्यको लागि खाने होइन नि त, आफ्नो घरमा भएको परिवार सदस्यलाई, अब पाको भएको आफ्नो बाजे बोजूलाई पनि यो चाहिँ खुवाउँ है भन्ने कुरोले गर्दा पनि एकदमै महत्त्वपूर्ण कुरो छ कि तपाईँको यो खेलकुदमा एउटा घरको एउटा परिवार मात्रै लाग्दियो भने त्यो घरमा जे होस् अलिकति भए पनि एउटा डाइटको हिसाबले, स्वास्थ्यको हिसाबले सबैजनाले खेलकुदमा लाग्नुपर्ने पनि हुँदैन नि, तपाईँको डाइट पनि हो नि त मेन।
परिवार सदस्यले पनि खाने पाए।
तपाईँ 30% एक्सर्साइज र 70% चाहिँ तपाईँको डाइट नै हो क्या जे कुरामा पनि। त्यसले गर्दा पनि अलिक खानेकुरोमा पनि धेरै अब खेलाडी भएपछि त्यो तपाईँको जुन एक्सर्साइज गर्ने जो हुन्छ घरको सदस्य, त्यसले गर्दा पनि घरमा चाहिँ एकदम राम्रै तपाईँको अलि हेल्दी फुडहरू खानुपर्छ है, अर्ग्यानिक जस्तो भयो होइन, त्यो भन्ने कुराहरू चाहिँ अभियसली घरमा त्यो एउटा प्लस पोइन्ट चाहिँ हुन्छ एउटा खेलाडी घरबाट जन्मियो भने चाहिँ। अब खेलकुद स्वास्थ्यको लागि, खेलकुद राष्ट्रको लागि भन्ने कुरो आइरहेको थियो। अहिले चाहिँ खेलकुद परिवारको लागि भइदियो क्या। अब परिवारमा तपाईँहरूको अब अहिले एक्सर्साइज भन्ने खेलकुदमा लाग्नै पर्छ। एउटा घरबाट एकजना मात्रै खेलकुदमा लाग्दियो भने त्यो खेलले गर्दा पनि अलिकति लागु औषध विरुद्ध चाहिँ घरमा अलिकति पोजिटिभ भाइब्स जान्छ भन्ने चाहिँ मलाई महसुस भएर पनि अब चाहिँ होइन, हुन त म पहिलादेखि खेलकुदकै पृष्ठभूमिबाट आएको, अब एकचोटि खेलकुदबाट पनि हेरौँ न कति कति कन्ट्रोल हुन्छ कि भन्ने एउटा आश भएकोले गर्दा चाहिँ मैले अहिले चाहिँ यो खेलकुदपट्टि अलिकति ध्यान दिइरहेको छु। तपाईँको कस्तो छ भने अब WKF भनेको वर्ल्ड कराटे फेडरेसनको नियमअनुसार चाहिँ तपाईँको 12 बाई 12 मिटरको रिङ हुनुपर्छ। तर यो चाहिँ हामीले तपाईँको अब ग्रासरुट स्टुडेन्ट लेभलदेखि गरिरहेको हिसाबले चाहिँ तपाईँको हामीले अब सानो उमेर तपाईँको 6 वर्षदेखि 16 वर्ष अन्डरको गरिरहेको छौँ। त्यो हिसाबले हामीले रिङ तपाईँको 12 बाई 12 को पर्दैन, नियममा चाहिँ पर्दैन, तर अब हामीले चाहिँ बच्चाहरूको लागि भनेर 6 बाई 6 को रिङ बनाइरहेको छौँ। त्यसले त्यस हिसाबले 60 जना त हाम्रो तपाईँको रेफ्रीहरू नै हुनुहुन्छ। त्यसले गर्दा हामीलाई त्यस्तो कुनै गाह्रो केही छैन। अब अतिथि सत्कारहरूलाई पनि एउटा हामीले उपसमितिहरू गठन गर्दैछौँ। अतिथिहरूलाई पनि खुसी पार्नै पऱ्यो, बोलाइसकेपछि टाढा टाढाबाट आउँदै हुनुहुन्छ। तर जे होस् अहिलेसम्म चाहिँ लगभग लगभग अब तपाईँको 5 दिन बाँकी छ। 5 दिनको यो दौरान लगभग हामीले 80% काम चाहिँ लगभग सकिसकेका छौँ व्यवस्थापनको लागि चाहिँ। करातेकै फिल्डले गर्दा मैले पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छु। म आफै टिम कोच भएर धेरै ठाउँ लिएर गएको पनि छु खेलाडीहरूलाई। विगत योभन्दा एक वर्ष अगाडि मात्रै एउटा इन्डियामा तपाईँको लगभग लगभग त्यो बिगेस्ट इभेन्ट हो कलकत्तामा हुन्छ, त्यहाँ तपाईँको 10,000 प्लस हुन्छ विद्यार्थी त्यहाँनिर खेल्ने। अब यस्तो म्यानेज गरेको छ उहाँहरूले गर्नुहुन्छ, त्यो देखेर पनि हाम्रोमा त 1000 प्लस मात्रै हो। त्यो हिसाबले पनि व्यवस्थापन एकदमै हामीले राम्रो गरेको छौँ। त्यहाँ केही कुरा कमी हुँदैन विद्यार्थीहरूलाई। हामीले त्यो कुरोमा त अनुभवले गर्दा पनि त्यसको लागि त कुनै चिन्तै छैन, कुनै डाउटै छैन। एकदमै राम्रो हिसाबले म्यानेजमेन्ट गरिरहेको छौँ हामीले। टेक्निकल कमिटीहरू छ हाम्रो पनि तपाईँको होइन, कराते महासङ्घ अरू पनि तपाईँको अब रेफ्री कमिसनहरू छ, सबैसँग सल्लाह लिएरै सिनियर गुरुहरू हुनुहुन्छ, अनुभवी गुरुहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, रेफ्रिजहरू हुनुहुन्छ। त्यसले गर्दा एकदम व्यवस्थित। अहिले त्यस्तो हिसाबले गरिरहेको छैन स्थानीय सरकारले चाहिँ। अब केन्द्र सरकारले त तपाईँको अहिले थोर बहुत भए पनि गरिरहेको छ, तर प्राइभेट सेक्टरहरूले गरिरहेछ क्या अहिले खेलाडीहरूलाई। जस्तो अहिले भर्खरै पनि तपाईँको MFC तपाईँको म्याट्रिक्स 5 नाइट इन्डियामा भएको थियो जुन तपाईँको, त्यहाँ पनि अब रविन्द्र दत्त होइन, हेर्नुहोस् आज त्यो सरकारले पठाएको होइन नि त, आज सरकार प्रमुखहरूले पनि बधाई दिइरहेको छ क्या उहाँलाई, गौरवको साथ नेपाली खेलाडीले जित्यो है इन्डियाको खेलाडीलाई भनेर।
हो।
त्यो खेलाडीलाई त नेपाल सरकारले होइन लगानी गरिदिएको भए उसले आज UFC जस्तो एउटा तपाईँको वर्ल्डमा चलिएको एउटा होइन त्यस्तो गेमहरूमा पनि क्षमता एकदमै छ हाम्रो खेलाडीहरूमा क्या, नेपालको खेलाडीहरूमा जुनै फिल्डमा पनि। फेरि तपाईँको यो मैले मार्सल आर्ट करातेमा मात्रै ताइक्वान्डोको पनि त्यतिकै राम्रो छ तपाईँको, उसुमा पनि त्यतिकै राम्रो छ, फुटबलमा पनि त्यस्तो राम्रो छ तपाईँको खेलाडीहरू। अब तपाईँको महिला खेलाडी क्रिकेट त हेर्नुहोस् अहिले भन्नै पर्दैन होइन। त्यो हिसाबले पनि खेलाडी चाहिँ क्षमतावान भएको खेलाडीहरू छ देशमा, तर राज्यले अलिकति चिनिरहेको छैन, त्यो हो चिनिदिनुपर्छ राज्यलाई।
अब मेची नगर 13 निवासी फुर्बा लामा भनेको चाहिँ चारालीमा के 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 गरिराख्ने त्यो भन्न मिल्छ? अब
मिल्छ प्राय। अब इभेन्टहरूदेखि लिएर यसो सामाजिक कार्यहरू त अब फुर्बा लामा नै हो गर्ने, अहिलेसम्म चाहिँ गरिरहेको छु।
किन गर्नु पर्यो यो सबै?
आफ्नो ठाउँलाई यसो एउटा सानो ठाउँ छ हाम्रो होइन, यसो हाम्रो ठाउँ पनि यसो अलिकति एउटा इभेन्टहरू गरेर सानो अब मनोरञ्जन कामदेखि लिएर सामाजिक कामहरू गर्दा अलिकति देशमा यसो अलिकति चाराली भन्ने ठाउँ पनि रहेछ पूर्वमा भन्ने हिसाबले चाहिँ अलिकति यसो बेला बेलामा चाहिँ दिइरहेको हुन्छु।
ठाउँ सानो तर कार्यक्रम र मनले चाहिँ ठुलो। चाराले
हजुर हजुर, मनले गर्दा चाहिँ अब ठुलै छ, जे होस् साथीभाइहरू छ, हेल्प गर्छ भाइहरूले, दाईहरूले, अभिभावकहरूले
टुच्च टुच्च आइरहेको छ।
आइरहेको छ। दिएन भने पनि किन भएन कार्यक्रम, फुर्बा कहाँ गयो भनेर सोधिरहेको हुन्छ क्या। त्यो भएकोले पनि बेला बेला दिनै पर्ने भएकोले गर्दा दिइरहेको छु अहिलेसम्म चाहिँ।
अस्ति त जङ्गलमा जङ्गलै थर्काइदिनु भयो।
त्यो त एकदम तपाईँको अहिले हाम्रो चार्लीको इतिहासमा नै यो एकदमै सक्सेसफुल इभेन्ट भयो जुन जोन चामलिङको, त्योमा म पनि एकदम खुसी छु होइन। त्यसले गर्दा तपाईँको यति राम्रो चार्लीको तपाईँको प्रचार भएको छ, त्यो चाहिँ अब हजुर
हो, त्यो चारालीमा मात्रै सीमित भएन, झापामा मात्रै सीमित भएन, भारतसम्म पनि पुग्यो।
हजुर एकदम।
दार्जिलिङ जहाँ नेपाली कलालाई माया गर्ने छन् है,
हजुर एकदम। त्यो चाहिँ तपाईँको भारतको धेरै ठाउँबाट, तपाईँको आसामबाट शुद्ध आइरहेको थियो, भुटानबाट पनि आउनुभएको थियो, सिक्किम, दार्जिलिङ, डुवर्स, सिलगढीको त अब यति लियोस् 600-700 चाहिँ आउनुभएको थियो। किनभने चार्लीको सबै होटेलहरू त्यो दिन प्याकै थियो, किनभने सबै इन्डियन नम्बरहरूको गाडीहरू थियो। त्योमा चाहिँ एकदम आफूलाई पनि आनन्द भयो क्या, चाराली चाराली सबैतिर सुनिरहेको थियो। र त्यो जुन पूर्व टुर थियो जुन हाम्रो जोन चामलिङको, तर त्यो पूर्व टुरमा चाहिँ तपाईँको अब मलाई जहाँसम्म लाग्छ चार्लीमा चाहिँ त्यो टुर सबसेभन्दा सक्सेस भएको टुर जस्तो लाग्छ मलाई।
जोनको।
हजुर, जोन चामलिङ।
धेरैले भन्छ नि र त्यो बिचबिचमा भन्ने गरिन्छ, रवि नपुगेको ठाउँमा कवि पुग्छन्, कलाकार पुग्छन्। जोन चामलिङले है नेपाली कला गीत सङ्गीतलाई माया गर्ने मेची पारीका नेपालीहरूलाई पनि त्यहाँ ल्याएर तपाईँहरूले एक अर्कामा आत्मीयता साटासाट गर्नुभयो।
हजुर एकदम।
त्यो अवसर तपाईँहरूले जुराइदिनु
हजुर हजुर एकदम हामीले त्यो अवसर जुवाइदियौँ उहाँहरूलाई पनि एकदम। उहाँहरू पनि जुन हाम्रो त्यो व्यवस्थित गरेको थियौँ इभेन्टमा, त्यो इभेन्टको व्यवस्थित देखेर गर्दा उहाँहरू पनि एकदम खुसी। जुन हाम्रो अब नेपाली भाषी नेपाली गीत सङ्गीतलाई माया गरिदिने हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट आउनुभएका कलाकार, अब कलाकार प्रेमीहरू भनौँ, सङ्गीत प्रेमीहरू हुनुहुन्थ्यो। एकदम उहाँहरूलाई जुन हाम्रो टिकटको प्राइस उहाँहरूले दिएर एकदम सेटिस्फ्याक्सन भएर उहाँहरू चाहिँ बिदा हुनुभयो। धेरै पछि हामीलाई हाम्रो पेजमा उहाँहरूले हामीलाई कमेन्ट गरेको थियो, एकदमै राम्रो गर्नुभयो तपाईँहरूले, एकदम व्यवस्थित गर्नुभएको थियो भन्ने गर्नु कुराहरूले गर्दा एकदम झन् फेरि पनि गरौँ कि भन्ने पो सोच गरिरहेको छु।
राम्रो। तर विगतमा फुर्बा लामाले आयोजना गर्ने कार्यक्रमहरू विगतबाट अहिले वर्तमान र फिलहाल अहिले आउँदा चाहिँ अलिकति त्यो ट्र्याक अलिकति परिवर्तन गर्दै गर्दै आएको भन्ने बुझिन्छ। किनकि जुन प्रोग्राम गर्नुभयो एउटा लागु औषध दुर्व्यसनी जुन फँसेका युवाहरूलाई सपोर्ट हुने गरिकन त्यो गलत बाटो नसमात है भन्ने एउटा सन्देशसहित जुन आयो, अब तपाईँहरूले कराँते पनि आयोजना गर्दै हुनुहुन्छ, एकचोटि भनिदिनुहोस् न के के हो यो?
साङ्गीतिककोबाट पनि हामीले लागु औषध विरुद्ध चाहिँ अलिकति अवेरनेस कार्यक्रम नै गरेको थियौँ। त्यति बेला पनि भाइहरू अलिक एकदम युवाहरू धेरै अलिकति लागु औषधमा लागिरहेकोले गर्दा चाहिँ अब यो सङ्गीतले मात्रै, यो उफ्री पाफ्रीले मात्रै नपुग्ला कि भनेर अहिले चाहिँ खेलकुदको माध्यमबाट पनि हामीले, किनभने खेलकुद चाहिँ तपाईँको अब यो मार्सल आर्ट फेरि कराते हामीले गर्दैछौँ, Indo Nepal inter open school karate championship, योमा चाहिँ हामीले एकदम ग्रासरुटबाटै गरिरहेको छौँ स्कुलको एकदम।
र यो साउन 24 गते
तपाईँको हजुर यो साउन्ड सर्च गर्दै हुन गइरहेको छ र तपाईँको यो ब्रोडकास्टबाट पनि सम्पूर्ण जतिजनाले हेर्नुहुन्छ सुन्नुहुन्छ आइदिनु होला, हाम्रो प्रतियोगिता हेरिदिनु होला। अनि त्यो हिसाबले पनि अलिकति लागु औषध विरुद्ध नै अब हामीले चाहिँ आवाज उठाउनुपर्छ है भन्ने हिसाबले पहिला चाहिँ तपाईँको अब खेलकुद स्वास्थ्यको लागि, खेलकुद राष्ट्रको लागि भन्ने कुरो आइरहेको थियो। अहिले चाहिँ खेलकुद परिवारको लागि भइदियो क्या। अब परिवारमा तपाईँहरूको अब अहिले एक्सर्साइज भन्ने खेलकुदमा लाग्नै पर्छ। एउटा घरबाट एकजना मात्रै खेलकुदमा लाग्दियो भने त्यो खेलले गर्दा पनि अलिकति लागु औषध विरुद्ध चाहिँ घरमा अलिकति पोजिटिभ भाइब्स जान्छ भन्ने चाहिँ मलाई महसुस भएर पनि अब चाहिँ होइन, हुन त म पहिलादेखि खेलकुदकै पृष्ठभूमिबाट आएको, अब एकचोटि खेलकुदबाट पनि हेरौँ न कति कति कन्ट्रोल हुन्छ कि भन्ने एउटा आश भएकोले गर्दा चाहिँ मैले अहिले चाहिँ यो खेलकुदपट्टि अलिकति ध्यान दिइरहेको छु।
तपाईँ त करातेको राष्ट्रिय रेफ्री, अन्तर्राष्ट्रिय खेलाडी, तपाईँले यसमा धेरै देख्नु भएको छ, बुझ्नु भएको छ। अब जुन एउटा परिवारभित्र एउटा मात्रै खेलाडी भयो भने त्यो घरमा अब के भन्ने है, राम्रो हुन्छ डिसिप्लिन पनि, अनि के खानु अथवा यसले चाहिँ हेल्थ बिगार्छ भनिसकेपछि खेलमा लागेको व्यक्तिहरूले, युवाहरूले सकेसम्म एउटा वेल ब्यालेन्स डाइट, राम्रो खाना खाउँ भन्ने हुन्छ नि, त्यो पनि एउटा घरै सुन्दर बनाएर ल्याउँछ भन्ने एउटा खेलाडीले हो,
एकदम अभियसली हो, किनभने एउटा खेलाडी तपाईँको खेलकुदमा लागेपछि त्यो घरमा अब त्यो जुन खेलाडीले खाने जुन तपाईँको डाइट ब्यालेन्स हुन्छ, उसले त्यो डाइट ब्यालेन्स खाइराख्दा आफूले मात्रै स्वास्थ्यको लागि खाने होइन नि त, आफ्नो घरमा भएको परिवार सदस्यलाई, अब पाको भएको आफ्नो बाजे बोजूलाई पनि यो चाहिँ खुवाउँ है भन्ने कुरोले गर्दा पनि एकदमै महत्त्वपूर्ण कुरो छ कि तपाईँको यो खेलकुदमा एउटा घरको एउटा परिवार मात्रै लाग्दियो भने त्यो घरमा जे होस् अलिकति भए पनि एउटा डाइटको हिसाबले, स्वास्थ्यको हिसाबले सबैजनाले खेलकुदमा लाग्नुपर्ने पनि हुँदैन नि, तपाईँको डाइट पनि हो नि त मेन।
परिवार सदस्यले पनि खाने पाए।
त 30% एक्सर्साइज र 70% चाहिँ तपाईँको डाइट नै हो क्या जे कुरामा पनि। त्यसले गर्दा पनि अलिक खानेकुरोमा पनि धेरै अब खेलाडी भएपछि त्यो तपाईँको जुन एक्सर्साइज गर्ने जो हुन्छ घरको सदस्य, त्यसले गर्दा पनि घरमा चाहिँ एकदम राम्रै तपाईँको अलि हेल्दी फुडहरू खानुपर्छ है, अर्ग्यानिक जस्तो भयो होइन, त्यो भन्ने कुरोहरू चाहिँ अभियसली घरमा त्यो एउटा प्लस पोइन्ट चाहिँ हुन्छ एउटा खेलाडी घरबाट जन्मियो भने चाहिँ।
महावीर पुनले अस्ति बिर्ता ब्याडमिन्टन क्लबमा आउँदा उहाँले भन्नुभयो, बिहान 7 बजे ठ्याक्कै ठ्याक्कै 7 बजे आउनुभएको थियो र उहाँले के भन्नुभयो भने तपाईँहरू बिहान 5 बजेदेखि आएर खेल्नुहुन्छ आफ्नो शरीरलाई तन्दुरुस्ती राख्नको लागि र तपाईँहरू निरोगी हुनुहुन्छ। अहिले देशमा तन्दुरुस्ती अवस्था छैन देशमा, त्यही भएर वीरगञ्ज कृषि औजार कारखानाको लागि हामीले पुस्तक बेच्दै धेरै युवाहरूलाई विदेशिनु नपरोस् होइन, आफ्नो कृषि सामग्री त्यहीँबाट उत्पादन गरेर परिपूर्ति गर्नको लागि, देशलाई तन्दुरुस्ती राख्नको लागि यो काम गरिरहेछौँ, तपाईँले सहयोग गरिदिनु भयो, धन्यवाद छ भनेर भन्नुभयो। त्यस्तै तपाईँहरूले पनि एउटा परिवार सदस्यलाई हेल्दी बनाउँदै हुनुहुन्छ है, एउटा घर परिवार सदस्यमा युवा भाइ बहिनीहरू जो विद्यालय स्तरका, यसले जुन तपाईँहरूले यो इभेन्ट्स गर्दै हुनुहुन्छ, एउटा वज्र स्पोर्ट्स एकाडेमीको स्थापनाको छोटो कालमा तपाईँले यत्रो ठुलो प्रोग्राम गर्दै हुनुहुन्छ इन्डो नेपाल, लगभग 100वटा स्कुलभन्दा बढीको सहभागिता हुँदैछ। यसो गरिरहँदा भोलि व्यवस्थापनको लागि पनि त तपाईँले त चुनौती छ नि, तपाईँ अध्यक्ष हुनुहुन्छ, यसको व्यवस्थापनलाई चाहिँ कसरी लाँदै हुनुहुन्छ?
यो चाहिँ अब किनभने अब यो करातेकै फिल्डले गर्दा मैले पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छु। म आफै टिम कोच भएर धेरै ठाउँ लिएर गएको पनि छु खेलाडीहरूलाई। विगत योभन्दा एक वर्ष अगाडि मात्रै एउटा इन्डियामा तपाईँको लगभग लगभग त्यो बिगेस्ट इभेन्ट हो, कलकत्तामा हुन्छ, त्यहाँ तपाईँको 10,000 प्लस हुन्छ विद्यार्थी त्यहाँनिर खेल्ने। अब यस्तो म्यानेज गरेको छ उहाँहरूले गर्नुहुन्छ, त्यो देखेर पनि हाम्रोमा त 1000 प्लस मात्रै हो। त्यो हिसाबले पनि व्यवस्थापन एकदमै हामीले राम्रो गरेको छौँ। त्यहाँ केही कुरा कमी हुँदैन विद्यार्थीहरूलाई। हामीले त्यो कुरोमा त अनुभवले गर्दा पनि त्यसको लागि त कुनै चिन्तै छैन, कुनै डाउटै छैन। एकदमै राम्रो हिसाबले म्यानेजमेन्ट गरिरहेको छौँ हामीले। टेक्निकल कमिटीहरू छ हाम्रो पनि तपाईँको होइन, कराते महासङ्घ अरू पनि तपाईँको अब रेफ्री कमिसनहरू छ, सबैसँग सल्लाह लिएरै सिनियर गुरुहरू हुनुहुन्छ, अनुभवी गुरुहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, रेफ्रिजहरू हुनुहुन्छ। त्यसले गर्दा एकदम व्यवस्थित गर्दैछौँ हामी यो। तर तपाईँको 1000 प्लस हुन्छ। तपाईँको कस्तो छ भने अब WKF भनेको वर्ल्ड कराते फेडरेसनको नियमअनुसार चाहिँ तपाईँको 12 बाई 12 मिटरको रिङ हुनुपर्छ। तर यो चाहिँ हामीले तपाईँको अब ग्रासरुट स्टुडेन्ट लेभलदेखि गरिरहेको हिसाबले चाहिँ तपाईँको हामीले अब सानो उमेर तपाईँको 6 वर्षदेखि 16 वर्ष अन्डरको गरिरहेको छौँ। त्यो हिसाबले हामीले रिङ तपाईँको 12 बाई 12 पर्दैन, नियममा चाहिँ पर्ने, तर अब हामीले चाहिँ बच्चाहरूको लागि भनेर 6 बाई 6 रिङ बनाइरहेको छौँ। त्यसले त्यस हिसाबले 60 जना त हाम्रो तपाईँको रेफ्रीहरू नै हुनुहुन्छ। त्यसले गर्दा हामीलाई त्यस्तो कुनै गाह्रो केही छैन। अब अतिथि सत्कारहरूलाई पनि एउटा हामीले उपसमितिहरू गठन गर्दैछौँ। अतिथिहरूलाई पनि खुसी पार्नै पऱ्यो, बोलाइसकेपछि टाढा टाढाबाट आउँदै हुनुहुन्छ। तर जे होस् अहिलेसम्म चाहिँ लगभग लगभग अब तपाईँको 5 दिन बाँकी छ। 5 दिनको यो दौरान लगभग हामीले 80% काम चाहिँ लगभग सकिसकेका छौँ व्यवस्थापनको लागि चाहिँ।
तर एउटा चाहिँ अलिकति गर्दा गर्दै पनि इन्डोर गेम हो, तर हल चाहिँ अलिकति नहुँदा अलिकति कस्तो खल्लो लाग्दैन तपाईँहरूलाई?
हजुर, यो चाहिँ एकदमै राम्रो कुरो हो। अब के गर्नु, अब यस्तै छ। अब हामीले पनि पहल नगरेर होला होइन, पहल गरेको भए हाम्रो एउटा दुवागढीतिर चारालीमा पनि एउटा ठुलो कबडल हुन्थ्यो होला। छिमेकी वडाहरूमा, छिमेकी नगरहरूमा हामी देखिरहेको छौँ, गरिदिइराख्नु भएको छ प्रदेश सरकारले स्थानीय सरकारहरूलाई। अब हाम्रोमा पनि गरिदिनुहुन्छ। यसो प्रतियोगिताहरू गर्दै जाने हो भने त चुप लाएर बस्थ्यो भने त आवश्यकता रहेन भनेर उहाँहरूलाई पनि चासो हुँदैन। र अहिले जुन अहिले हामीले गरिरहेको ठाउँमा चाहिँ सौभाग्य भन्नु पर्ला, अब जुन एउटा हाम्रो पुरानो त्यो चाहिँ एउटा सूर्य प्लाई भद्रपुर प्लाई फ्याक्ट्रीको त्यहाँ चाहिँ तपाईँको पहिला चाहिँ प्लाई नै थियो, तर अहिले चाहिँ उहाँहरूको त्यो सामान लिएर स्टोर गर्ने ठाउँ र अहिले चाहिँ त्यो हल फेरि पुरै खाली छ, किनभने बर्खामा सामान नआउँदो रहेछ, यस्तो मौका जुर्यो।
हे
र जस त्यो हलमा तपाईँको 3 देखि 4 हजार मान्छे अट्ने हलै छ, तपाईँको 200 फुट बाई 65 चौडाइ भएको हल छ। त्यसले गर्दा यसपालिको लागि चाहिँ हामीले त्यो हलमा त्यो गर्नु गएर इन्डोरै हुन्छ, आउटडोर हुँदैन।
एउटा कुरो त भन्नै पर्छ, विगतमा धेरै पहिलेतिर चाहिँ ब्ल्याक बेल्ट अरे, डन अरे, अब चुनावको बेला है साथमा ग्रुपमा हिँड्दा चाहिँ तपाईँहरूको कराँते प्रशिक्षकहरू पनि कति हिँड्नुभयो है, हिँडाएको अवस्था पनि थियो। अब एउटा नेताले चाहिँ भाषण गर्दाखेरि कतै कतै ग्रुपमा जाने हुन्थ्यो, सपोर्ट गर्नु पनि पर्छ। तर अहिले तिनै तहको सरकार भनिरहँदा एउटा खालि कालो पत्रे सडक मात्रै विकास हो है, त्यहाँ बाटो पुर्याउने अनि बिजुली पुर्याउने विकास त्यो मात्रै हो। तर बाटो बनिए, पुल बनियो, तर त्यो पुलमा हिँड्ने युवा आज मेची पारी ऊ हराइरहेको छ।
हजुर,
यो तपाईँहरूले तिनै तहका नेताहरूलाई कहिले पुर्याउनुहुन्छ कि यो युवाहरूको लागि एउटा हल पनि बनाउनु पर्ने रहेछ, पुल बाटोले नहुने रहेछ भनेर?
यो त्यही त अब तिनै तहको सरकारहरू हुनुहुन्छ। अब कति ठाउँमा त अब ध्यान पुगेको पुगिरहेको पनि छ होला होइन, कति ठाउँमा त अब पहुँच नभएर पनि होला। अब हामी जस्तै अब कोचेसहरू, हामी जस्तै प्रशिक्षकहरू भएर अब आवाज नउठाएर पनि होला होइन। अब उहाँहरूले पनि बुझिराख्नु भएको होला, किनभने यो तपाईँको हल चाहिन्छ, किनभने पिच कालो पत्रे मात्रै गरेर पुले मात्रै बनाएर देशको विकास हुने होइन नि त। आज देशको नाम राखिरहँदा त तपाईँको युगान्डा जस्तो भयो, तपाईँको नाम नसुनेको ठाउँतिरको तपाईँको ओलम्पिकमा आएर मेडल हान्छ खेलाडीले, त्यो देशको नाम यस्तै ठुलो बनाइदिन्छ खेलाडीले गर्दा। अब त्यही हो, खेलाडी भनेको देशको गहना हो। खेलाडीले गर्दा तपाईँको देश चिनिन्छ। देश एउटा ठुलो तपाईँको जस्तै तपाईँको अब वर्ल्ड कपै तपाईँको नेपालले गर्नु पायो भने नेपालको तपाईँको कति नाम हुन्छ र आर्थिक हिसाबले पनि नेपाललाई धेरै सहयोग पुग्छ नि त। त्यो केले भन्दा खेलले, खेलकुद त्यस्तो कुरो। त्यही भएर अब पारी इन्डियामा गएको उतै हराउँछ भने त अवसर नभएर हो नि त, अवसरै छैन देशमा। त्यही भएर पनि धेरै अब खेलाडी अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू आज फुटबलकोदेखि लिएर क्रिकेटकोदेखि लिएर करातेकोदेखि सबै विलयन भइरहेको छ। त्योमा लाग्दा चाहिँ यसो दुःख लाग्छ। अब हेरौँ, अब सबै नयाँ जोसको साथ युवा नेताहरू आइराख्नु भएको छ, उहाँहरूले पक्कै पनि अब बुझ्नै हुन्छ होला खेलकुदलाई सानो ठाउँमा खेलकुदलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरोमा चाहिँ उहाँहरूले पनि अहिले अलिकति जोड दिएर गइराख्नु भएको छ लागिरहेछ मलाई।
तपाईँहरूको खेल क्षेत्र यस्तो हो कि अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदा गर्वका साथ छातीमा हात राखेर आफ्नो राष्ट्रिय गान होइन झन्डा फहराएर खेलेर आउनुहुन्छ। तर खेलाडीहरूलाई हाम्रो स्थानीय स्तरमा गर्ने जुन सम्मान हो त्यो चाहिँ गरे जस्तो लाग्दैन मलाई।
त्यो चाहिँ एकदम तपाईँले राम्रो कुरो भन्नुहुन्छ। अहिले त्यस्तो हिसाबले गरिरहेको छैन स्थानीय सरकारले चाहिँ। अब केन्द्र सरकारले त तपाईँको अहिले थोर बहुत भए पनि गरिरहेको छ, तर प्राइभेट सेक्टरहरूले गरिरहेछ क्या अहिले खेलाडीहरूलाई। जस्तो अहिले भर्खरै पनि तपाईँको एमएफसी तपाईँको म्याट्रिक्स 5 नाइट इन्डियामा भएको थियो जुन तपाईँको, त्यहाँ पनि अब रविन्द्र दत्त होइन, हेर्नुहोस् आज त्यो सरकारले पठाएको होइन नि त, आज सरकार प्रमुखहरूले पनि बधाई दिइरहेको छ क्या उहाँलाई, गौरवको साथ नेपाली खेलाडीले जित्यो है इन्डियाको खेलाडीलाई भनेर।
हो,
त्यो खेलाडीलाई त नेपाल सरकारले होइन लगानी गरिदिएको भए उसले आज युएफसी जस्तो एउटा तपाईँको वर्ल्डमा चलिएको एउटा होइन त्यस्तो गेमहरूमा पनि पार्टिसिपेट क्षमता एकदमै छ हाम्रो खेलाडीहरूमा क्या, नेपालको खेलाडीहरूमा जुनै फिल्डमा पनि। फेरि तपाईँको यो मैले मार्सल आर्ट करातेमा मात्रै ताइक्वान्डोको पनि त्यतिकै राम्रो छ, तपाईँको उसुमा पनि त्यतिकै राम्रो छ, फुटबलमा पनि त्यस्तो राम्रो छ तपाईँको खेलाडीहरू। अब तपाईँको महिला खेलाडी क्रिकेट त हेर्नुहोस् अहिले भन्नै पर्दैन होइन। त्यो हिसाबले पनि खेलाडी चाहिँ क्षमतावान भएको खेलाडीहरू छ देशमा, तर राज्यले अलिकति चिनिरहेको छैन। त्यो चिनिदिनुपर्छ राज्यलाई। म यहीँबाट आह्वान गर्छु, स्थानीय सरकारहरूले पनि बजेट छुट्याइदिनु पऱ्यो खेलकुदलाई। तपाईँको खेलकुदमा लागेपछि धेरै कुराहरू समाजमा सकारात्मक, समाजमा राम्रो कुराहरू अगाडि आउँछ। त्यो हिसाबले पनि अब खेलकुदलाई अलिकति ध्यान दिनु पर्ला भन्ने चाहिँ मलाई लागेको छ।
त्यही त, जुन एउटा हेल्दी एउटा युवा सही बाटोमा हिँड्ने है, डिसिप्लिन, आफ्नो स्वस्थ रहने है, घर परिवार समाजलाई राम्रो बनाउँछु भनेर हिँडेको युवाहरूलाई राम्रो बाटो मार्ग चाहिँ दिनुपर्छ राज्यले पनि।
हजुर हजुर, यता दिनु पऱ्यो नि, त्यो त नदिएर युवालाई नदिएर कसलाई दिने त होइन, युवालाई त दिनै पऱ्यो।
तपाईँहरूले इन्डो नेपाल यो कराँते गरिरहँदा राज्यभन्दा पनि व्यवसायीहरूको साथ चाहिँ राम्रै होला, नत्र भए त गाह्रो हुन्छ।
हजुर एकदम। अब अहिले तपाईँहरू अनेस्टली भनौँ भने अब हामीले अब सरकारहरूलाई चाहिँ अहिलेसम्म त्यो यसो हामीलाई सहयोग गरिदिनु भनेर अब हामीले पनि पहल गरेनौँ पनि, किन छोटो अवधि थियो, फेरि अब त प्रक्रियाहरू धेरै हुन्छ। तर एकदम तपाईँको अब जति पनि अहिले सहयोग गरिरहेको छ व्यापारीहरू भयो होइन, अब त्योभन्दा पनि गर्वको साथ भन्नु चाहन्छु कि जति पनि अहिले मलाई सहयोग उहाँहरू चाहिँ अब यो करातेको फिल्डको साथीहरू होइन, देश विदेशमा हुनुहुन्छ, उहाँहरूले एकदम आफै फोन गरेर मेसेन्जरमा अथवा वाट्सएपमा गएर ल है करातेको गेम हुँदै रहेछ, मेरो तर्फबाट यति सहयोग भनेर उहाँहरूले विचार गरिरहनु भएको छैन। त्यो सम्पूर्ण सहयोगदाताहरूलाई पनि म यहाँदेखि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई पनि।
तपाईँले एउटा गजबको कुरो अस्ति प्रेस मिटमा पनि भन्नुभयो के, खेलाडी नानीहरूलाई उनीहरू एक्लै आउँदैनन्, प्यारेन्ट्ससहित आउँछन्। प्यारेन्ट्सले तपाईँहरूको कराँते खेललाई र आफ्नो नानीको एउटा सहभागितालाई त्यति माया गरेर आउँछन् है प्यारेन्ट्सहरू।
हजुर हजुर, यो चाहिँ एकदम इन्डियामा चाहिँ यति लागि परेको छ उहाँहरू नि, म आफै छक्कै पर्छु क्या। जुन अब हाम्रोमा त्यही भने नि मैले तपाईँको अस्ति पनि भने प्रेस मिटमा, जाऊ गेम खेल्नु जाऊ, अब खेलाडी मिन्स अब घरको अब सदस्यहरू गयो होइन, तपाईँको खेल खेल्नु फुटबलमा खेल्नु गयो क्रिकेट, तर प्यारेन्ट्स त्यति साह्रो लागि परिदिँदैन क्या। अब आफ्नो नानीले कतिको खेलिरहेको छ भन्ने कुरो त अनुमान त गर्नु पऱ्यो नि। अब हाम्रो चाहिँ कस्तो छ भने फलानाको नानी फर्स्ट भयो पढाइमा, सेकेन्ड भयो, तिमी भएनौ, अब उसको इच्छा के छ त, उसको खेलकुदमा पनि छ नि त, तपाईँको खेलकुदमा लगाएर पनि त त्यो लेभलमा त पुग्न सकिन्छ नि त। तर अब त्यही हो, अब उसको नानीहरूको इच्छा के छ त्यो बुझिदिनुपर्छ त। अब हामीले करातेमै हाल्नुपर्छ तपाईँको बच्चालाई, ताइक्वान्डोमै हाल्नुपर्छ भन्ने पनि होइन। नानीको इच्छा अनुसार स्विमिङहरू भयो, नानीको इच्छालाई चाहिँ अलिकति पहिला बुझिदिनुपर्छ अभिभावक भएर। त्यसपछि अब पढाइमा त पढाइ पनि चाहिन्छ, नपढ्ने होइन, पढ्नै पर्छ। अहिले सबै खेलाडीहरू पढेकै छ, तर पनि अब उसलाई पढ्नै मन छैन भन्दा जबरजस्ती पढाएर पनि भएन नि त, केमा इन्ट्रेस्ट छ त्यतापट्टि चाहिँ अलिकति अभिभावकहरूले पनि सम्झिदिनुपर्छ।
अब अहिले देखिएका महिला फुटबल खेलाडीहरू है, गीता राणा बिचरा घाँस काटेर हिँडिराखेको हुन्छ डोकोमा, घर देखाइरहेछ।
हो, अनि दुःख लाग्छ।
उसले पढाइ मात्रै खोजेन नि त, उसँग फुटबल खेल्ने कला थियो नि त है।
खोज।
आज गीता राणालाई नपढे पनि त डिग्री होल्डर होइन, मास्टर होल्डर नहोला, तर पनि त अहिले सम्पूर्ण नेपालीले चिन्छन्, विदेशीले चिन्छन् नि।
हजुर हजुर हजुर
आज महिला खेलाडीहरू युरोपमा पुगिसके खेल्न, पढाइले मात्रै त होइन नि।
हजुर हजुर, होइन, पढाइले मात्रै भइन्थ्यो भने त पढेर राख्दा भइहाल्थ्यो नि। तपाईँको पढाइ भन्दा पढाइ पनि चाहिन्छ, नचाहिने होइन, शिक्षा पनि चाहिन्छ र खेलकुदले पनि त्यो लेभल पढाइको भन्दा माथिल्लो लेभलसम्म आफ्नो देशको लागि चाहिँ नाम राख्छ जस्तो लाग्छ मलाई।
तपाईँको अब स्पोर्ट्स एकाडेमी छ, सुरु गर्नुभयो तपाईँहरूले, भोलिको दिनमा कहाँसम्म पुर्याउनुहुन्छ? अब अभिभावकहरूले तपाईँहरूलाई हेर्ने अब कराते मात्रै हो कि अरू पनि हो कि के के गर्नुहुन्छ एकचोटि?
अब यो चाहिँ हामीले चाहिँ वज्र स्पोर्ट एकाडेमीले चाहिँ तपाईँको यो कराते मात्रै होइन, सबै स्पोर्टहरू अब भविष्यमा अब यसलाई चाहिँ हामीले अब राम्ररी लिएर जाने एउटा एकाडेमी नै खोल्ने। अब कतैबाट दाताहरू पायो भने, यसो एउटा जग्गा पाइयो भने सरकारले तपाईँको अभियसली त्यहाँ हल बनाउनको लागि हामी पहल गर्छौँ उहाँहरूलाई। हल बनाउने जुन बजेट पनि छुट्याइन्छ जस्तो लाग्छ मलाई आज, किनभने धेरै ठाउँमा छुट्याइदिइरहेको पनि छ। अनि यदि हल बनायो भने हामीले चाहिँ अब इन्डोर गेमहरू हुने जस्तो ब्याडमिन्टनदेखि लिएर सबै कुरो हुन्छ नि। अब कुन खेलाडी के खेल्नु आइरहेको छ त्यो अनुसारले हामीले चाहिँ कोचेसहरूलाई राखेर ट्रेनिङ दिने एउटा त्यो हिसाबले चाहिँ अलिकति अगाडि बढेर गइरहेको छौँ हामी चाहिँ। अब यसलाई चाहिँ एकदम निरन्तर दिने हो, किनभने अब भोलिको दिनमा धेरै तपाईँको इन्भिटेसन गेमहरू भइरहेको हुन्छ देश विदेशमा। त्यहाँ गइराख्दा पनि तपाईँको एउटा एकाडेमी, तपाईँको एफिलिएसन, तपाईँको दर्ता भएकै चाहिन्छ क्या, रेजिस्टर भएकै चाहिन्छ। त्यही हिसाबले पनि हामीले त्यसलाई चाहिँ आधिकारिक संस्था दर्ता गरेर अगाडि बढिरहेको छौँ। अनि त्यो भएर पनि अब भोलिको दिनमा चाहिँ हामी यो संस्थालाई अगाडि नै बढाउँदै जान्छौँ।
अहिले तपाईँहरूले आयोजना गर्ने जुन च्याम्पियनसिप छ इन्डो नेपाल, इन्डियाबाट चाहिँ कस्तो खेलाडीहरूको सहभागिता र त्यहाँ रहेका विद्यालयहरूले चाहिँ कस्तो रेस्पोन्स गरिरहेका छन् त?
अहिले तपाईँको इन्डियाको हकमा चाहिँ तपाईँको प्रत्येक स्कुलमा एक्टिभिटीहरू जुन छ नि तपाईँको खेलकुदको चाहिँ स्पोर्ट्सको चाहिँ प्रायः एउटा स्कुलमा नभएको पनि 7-8 वटा स्पोर्ट्स टिचरहरू राखेको हुँदो रहेछ क्या। एभ्रिडे त गराउनु पर्दैन, विकली 1 घन्टा गराउनु हुन्छ रहेछ। त्यो हिसाबले पनि सबैको छ कराते त तपाईँको अलमोस्ट अहिले इन्डियामा सबै स्कुलमा रहेको छ। र इन्डियाबाट आउने जुन खेल्ने खेलाडीहरू पनि स्तरीय आउनुहुन्छ उहाँहरू पक्कै पनि। एउटै मात्र बोर्डिङले तपाईँको यहाँनिर 54जना खेलाडीको लिस्ट पठाइदिइसकेको छ कि। अब जस्तै अब नाम चलेको चलेको स्कुल दिल्ली पब्लिक स्कुल है, तपाईँको अर्को बिरला भन्ने पनि छ एउटा, एकदम श्री श्री एकाडेमी भन्ने छ, तपाईँको स्याम्पल्स छ आयौँ भने, अनि तपाईँको नर्थ पोइन्ट भयो, एकदम जे होस् अब राम्रो राम्रो स्कुल डनबस्को यस्तो स्कुलहरू पार्टिसिपेट गरिरहेको छ। त्यो हिसाबले इन्डियाको हकमा त अब हामी नेपालको स्कुलहरूमा त अहिले पनि तपाईँको अब यो प्राइभेट सेक्टरको स्कुलहरूमा भन्दा पनि तपाईँको अहिले हाम्रो सरकारी जुन माध्यमिकहरूमा चाहिँ बढी कराते खेलाडी र कोचहरू प्रशिक्षक राखेको देख्दा म दङ्ग परिरहेको छु क्या। यो दौरानमा हामीले इन्भिटेसन दिन जाँदा यसपालि तपाईँको बोर्डिङ भन्दा पनि तपाईँको हाम्रो जुन सरकारी माध्यमिक विद्यालयहरूबाट चाहिँ धेरै पार्टिसिपेट गरिरहेको छ। म आफै छक्क परेँ, खुसी पनि लाग्यो। अनि त्यसो भइदियो भने चाहिँ राम्रो पनि हुन्छ।
अहिले पहिलेको हेर्ने जुन सोचाइ र अहिले हेर्ने सोचाइ पनि केही परिवर्तन भएको होला। पहिले चाहिँ अलिकति त्यो कराते सिक्न गयो, यसो गएर गाउँमा दादागिरी गर्ने, एक दुईजनालाई पाटोपट्टि हिर्काउने, आफ्नो कुरो चाहिँ बढी राख्ने है, टेरेन भने त्यहाँ हानिराख्ने हिँड्ने भन्ने खालको थियो। अहिले चाहिँ सेल्फ डिफेन्स र आफ्नो हेल्थको लागि सेल्फ एन्ड हेल्थ भनेर पनि लागेको अवस्था होला। अहिले निकै परिवर्तन भएको छ नि है।
हजुर हजुर, अहिले त एकदम धेरै परिवर्तन भयो, थाहा पायो कराते मार्सल आर्ट भन्ने के हो भन्ने कुरो बुझिसकेको छ। त्यो मान्छे कुट्नुको लागि, मान्छे हान्नुको लागि भन्ने खेलै होइन क्या। पहिला पहिला चाहिँ त्यो चाहिँ कस्तो हो भन्दा नि त अति गल्छ हुन्छ नि त चाहिँ ट्रेनिङ गरे गरे 1 महिना 2 महिना छट्ट छोडिदिएपछि उसलाई त्यो हात जिउ चिलाउने भएको हुन्छ क्या। त्यति बेला चाहिँ छोड्यो पनि खेला, अनि त्यो कोलाको रुखतिर हान्ने, मान्छे पाए मान्छेलाई हानिदिने, उसले त्यो नलेज चाहिँ पुरा नपाएर हो क्या। जब उसले चाहिँ 1 वर्ष अझ ट्रेन गरेपछि अनि थाहा हुन्छ कि यो चाहिँ एउटा स्पोर्ट हो। अब त ओलम्पिकमा पनि लगभग अब हालिसक्यो नि होइन, साउथ एसियन एसियन गेमतिर त भइसकेको छ। अब वर्ल्ड प्रिमियर लिगहरू हुन्छ हाम्रो करातेको, त्यही हिसाबले अझै टोटल्ली स्पोर्टमा गइसक्यो क्या। त्यही हिसाबले पनि अब चाहिँ त्यो पहिलाको जस्तो जो स्पिड र अब एउटा चाहिँ कस्तो हुन्छ भने तपाईँको आँट चाहिँ मार्सल आर्ट खेल्नेले 4-5 जना आयो भने चाहिँ त्यसलाई चाहिँ म भ्याउँछु भन्ने चाहिँ आत्मबल चाहिँ उहाँ जसलाई पनि हुन्छ। फेरि त्यो चाहिँ अब टेक्निकहरू हुन्छ होइन, तर हानिहाल्ने भन्ने चाहिँ हुँदैन, हान्दैन पनि। आजकल त अहिलेसम्म हामीले त हानेर हिँडेको पनि छैनौँ। बरु यसो झगडा भयो भन्दा यसो हेर्छ न मार्सल आर्ट नखेलेकाहरूले धेरै झगडा गरिरहेको हुन्छ क्या। यो कुरामा म आफै छक्कै पर्छु।
अब भनिन्छ नि आधा गाग्रो पानी चाहिँ अलिकति छचल्किन्छ भने जस्तो फुल कोर्स गरेन भने चाहिँ अलिक त्यो खालको हुन्छ होला।
हजुर हजुर, फुल कोर्स गरेन भने चाहिँ त्यही हो, अलिकति उहाँलाई कन्ट्रोल गऱ्यौँ भने त अलिकति देखाउने सेकाउने यताउति प्याकपुक हान्ने चाहिँ गर्छ गर्छ।
डम्बर लिम्बू चिन्नुहुन्छ बक्सिङको?
हाम्रो सिनियर दाइ हुनुहुन्छ नि, किन नचिन्नु नि।
इलाममा प्रशिक्षक भएर दिँदा ए केटा हो, इलाम रिङ रोड चाहिँ एकचोटि हानेर आइज त, अरू तिमीहरूले एक दुईवटा छुट हुन्छ भनेर भन्नुहुन्थ्यो अरे।
हजुर अहिले चाहिँ हजुर हजुर
अनि चट्ट केटाहरूले है सुई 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 दिएर आउँछ अरे टक्क। अनि रिङ रोड चाहिँ एक फन्कामा आइसकेपछि अनि के भन्छ अरे थाहा छ, गुरु भाडा तिरिँदैन नि आउँछ भन्छ अरे कि। रमाइलो के त्यहाँ, त्यति पावरफुल हो, म यति स्ट्यामिना भयो त तपाईँले यस्तो कुदाइदिनु भयो, अब त हामी त पुरा दह्रो भइसक्यो नि भन्ने खालको एक खालको हेल्थ सेल्फ एकदम दह्रो बनाउँदो रहेछ कि।
हजुर हजुर एकदम हजुर हजुर।
तपाईँले आफूले त्यो कराते सिकेको बेला चाहिँ कुन अवस्थामा सिक्नुभयो?
तपाईँको गुरु?
मेरो गुरु चाहिँ हाम्रो अब कालु मेचे जो अहिले सिनियर झापा जिल्ला कराते प्रशिक्षक हुनुहुन्छ, उहाँ दाईबाट सिकेको।
ओहो,
लगभग लगभग पूर्वमा भन्दा पनि झापा जिल्लामा चाहिँ अब दाई र मदन उप्रेती गुरु हुनुहुन्छ। उहाँहरू दुईजनाले अब झापाको करातेको जन्मदाताहरू भन्दा पनि हुन्छ उहाँहरूले। अब त्योभन्दा अगाडि पनि धेरै गुरुहरू हुनुहुन्थ्यो होला। निरन्तर दिने गुरुहरूलाई चाहिँ अब हामीले सम्मान गर्नुपर्छ। कोही 2 महिना खेलेर छोडेर 3 महिना खेलेर चाहिँ म चाहिँ कराते मैले सुरु गरेको भन्नु त मिलेन नि। अहिलेसम्म जिन्दगी उहाँहरूले त्योमा फालिराख्नु भएको छ। अनि त्यो भएर
कहाँ सिक्नुहुन्थ्यो?
पहिला त यति अब दुःख लाग्दो थियो, अब सिक्ने ठाउँै थिएन नि। कहिले तपाईँको बाँसबारीमा, कहिले जङ्गलमा, कहिले साइकल पेलेर बर्नेतिर, कहिले धुलाबारी, कहिले बिर्तामोड। पछि पछि अलिकति राम्रो भएर चाहिँ बिर्तामोडको अब पुरा हलै थिएन बिर्तामोडमा पनि, किसिथोकमा गरिन्थ्यो। किसिथोक पछि फेरि उहाँ तपाईँको त्यस एउटा गोदाम छ नि तपाईँको अहिले हाम्रो हर्कलालको अहिले यतापट्टि त्यो हर्कलाल मार्गको साल ट्रेनिङको त्यो हलभित्र पनि होइन, त्यो उता हलको छेउमा तपाईँको त्यो बरन्डा हुन्थ्यो नि, बरन्डामा खेलिन्थ्यो नि।
ए हो,
त्यति बेला त एकदम धेरै दुःख थियो हाम्रो पालामा चाहिँ। अब अहिलेको बच्चाहरूलाई त तपाईँको एकदम व्यवस्थित छ, सकेसम्म एसी हल नै खोज्छन्, म्याट हुन्छ भुइँमा। हाम्रो पालामा त तपाईँको बिपी मेमोरियल, मैले फर्स्ट बिपी मेमोरियल जुन धरानमा हुन्थ्यो त्यो खेल्दा तपाईँको अब थानेश्वर राई जो हुनुहुन्छ हाम्रो अब हजुर संस्थापक नेपालकै ग्रान्ड मास्टर हुनुहुन्छ, करातेको अब जन्मदाता, मेरो बाउटमा उहाँ हुनुहुन्थ्यो क्या रेफ्री।
गुरु।
अब तपाईँको त्यो गर्मीको बेलामा तपाईँको म्याट स्याट थिएन, माटो माटो धुलो उडेर त्यसमा तिर्पल हालिदिने ओछ्याइदिएको थियो क्या आयोजकले। तिर्पल तातिएर तपाईँको हजुर, अनि खुट्टामा फोका उठेर त्यति बेला अब त्यो फोका सेभ गर्नुको लागि अहिले बुझ्दा त्यो निक्याप भन्थ्यौँ हामीले चाहिँ, त्यो चाहिँ खासमा घुँडामा लगाउने हो, तर हामी चाहिँ मुनि खुट्टामा लगाउँथ्यौँ क्या।
स्लाइड हुने चान्स पनि बढी हुन्छ नि। हो।
त्यति साह्रो किन भन्दा त्यो अब प्रोटेक्सन भनौँ न अहिलेको हिसाबमा चाहिँ, तर त्यो खुट्टामा लगाउने कुरै होइन रहेछ कि घुँडामा लगाउने कुरो, तर मुनि नि तपाईँको खुट्टामा लगाइ खेल्यो, त्यसले चाहिँ फोका नउठ्ने, त्यो अचम्मै अचम्म भएर खेलिन्थ्यो। कुरा गर्नु पनि अहिले त मलाई कुरै नगरौँ जस्तो लाग्छ कि पहिलाको विगतको कुराहरू सम्झिँदा।
अनि पानीको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्थ्यो? कति सालतिर तपाईँले सिक्नु भएको चाहिँ?
पानी मैले त तपाईँको लगभग 45 सालदेखि नै सुरु गरेको हो। म तपाईँको 53 सालमा त मैले आफ्नै तपाईँको डोजो भनेको चाहिँ अब हाम्रो स्कुल मैले स्कुल नै स्थापना गरिसकेको थिएँ। अलिक छिटो गरेको छु किनभने अब त्यति बेला अलिक कम्ती नै थियो गेम खेल्ने खेलाडीहरू। अब गुरुहरूले पनि अब अहिले बुझ्दा चाहिँ अब खेलाडी धेरै उत्पादन गर्ला ल, त्यो गुरु भएपछि त्यो गुरु हुन्थ्यो। अनि त्यसपछि आफू गुरु भएपछि त अनि तपाईँको अल्छी लागिहाल्ने नि गेम खेल्नु, आफूले सिकाउने त्यही हो। अनि त्यस्तो थियो। अब अहिले आएर चाहिँ धेरै व्यवस्थित भएको छ, राम्रो भएको छ अहिले चाहिँ।
त्यो बेला त खानेपानी पनि अलिकति गाह्रै हुन्थ्यो व्यवस्थापन गर्न,
खाने हजुर त्यति बेला त अब हामीले खोइ खानेपानी पनि खोइ खाएको जस्तो लागेन हो खेल्दा पनि। अब अहिले त तपाईँको धेरै कुरोहरू छ होइन। अब पानीहरू त्यति बेला खोइ मिनरल वाटरहरूमा त यादै भएन मलाई, थिएन।
थिएन।
अब खोइ कसरी खाइयो पानी पनि अहिले सम्झिनै सकिनँ त्यो कुरो त मैले। त्यति बेलाको बिना पानी खेलिन्थ्यो होला। अहिले त तपाईँको कस्तो छ भने खेलाडी रिङमा जानुभन्दा अगाडि तपाईँको आफ्नै तपाईँको मेडिकल टिम हुन्छ, उहाँलाई के पुगेछ भने टक्क सबै गरिदिने व्यवस्थित छ। रिङमा गयो आउने बित्तिकै सबै कुरो फेरि मसाज गरिदिने, तपाईँको वेट टिस्युले तपाईँको फेरि अनुहार तपाईँको पुछिदिने पसिनाहरू। अहिले त तपाईँको धेरै विकसित भइसक्यो र अब खेलाडीहरू आफै आफै लगानी गर्न थालिसकेको छ अहिले त तपाईँको।
आफूले खेलेको बेला अलिकति इन्जोर्ड भएको, आफूले अलिकति अब कुटाइ नै खाएको भनौँ न हामीले सिधा भन्दा त, आफूलाई अलिकति त्यस्तो गरेको फिलहरू केही याद छ?
हजुर, यो चाहिँ 50 सालको कुरो हो। त्यति बेला चाहिँ अब पूर्वाञ्चलको चाहिँ अब हामी चाहिँ पहिला करातेको पनि दुई तिनवटा विधा छ। एउटा तपाईँको कुमुते भनेको चाहिँ तपाईँको अफिसियल तपाईँको फाइट खेल्ने, अर्को एउटा काँता भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको हाम्रो काँता सो।
हो, सो गर्ने
त्यसपछि फेरि एकैचोटि आएर अहिले सम्झिँदा युएफसी क्या, त्यति बेला हामीले खेलेको फेरि किक बक्सिङ भन्ने थियो।
हो।
अनि त्यति बेला चाहिँ राम्रो राम्रो खेलाडीहरू जसको चाहिँ किक राम्रो छ एकदम फ्लेक्सिबल, त्यसलाई चाहिँ किक बक्सिङमा हालिदिन्थ्यो। त्यसमा चाहिँ म एउटा परिहाल्थेँ क्या, पूर्वबाटै मै पर्थेँ। म त तपाईँको त्यति बेला पूर्वको अब उत्कृष्ट खेलाडी पनि भएको थियो। खुकुरी कप जुन काठमाडौँमा हुनु आँटेको थियो त्यति बेला तपाईँको इटहरीमा क्षेत्रीय गेमको उत्कृष्ट खेलाडी म भएँ।
अनि त्यसपछि काठमाडौँ हुने बेलामा चाहिँ अब त्यति बेला चाहिँ अब दरबारकाण्ड भएकोले गर्दा त्यो गेम पनि भएन। त्यति त्योभन्दा अगाडि अगाडि तपाईँको एउटा बुदारेमा गेम भएको थियो। त्यति बेला त्यहाँको प्रमुख अतिथि चाहिँ हाम्रो चक्रे बास्तोला मन्त्रीज्यू, मन्त्री नै हुन्थ्यो अथवा उहाँ एम्बेसडर के हुन्थ्यो, उहाँ आउनुभएको थियो।
हो,
फाइनलमा मलाई अझ पनि छ, फाइनलमा चाहिँ हाम्रो तपाईँको अहिले मिन मगर त्यो दमकमा हुनुहुन्छ नि, मेरो साथी हुनुहुन्छ, हजुर हजुर, अहिले साउन्ड सिस्टमवाला हो।
मिन मगर साउन्ड सिस्टम, ओहो,
उहाँ र मेरो फाइट चाहिँ डेन्जरै भएको थियो क्या त्यो फाइनल राउन्ड। अगाडिको फाइनल अरूको राउन्डहरू त प्रायः सबै मैले नकआउटै गर्छु होइन, त्यो विगतको दिनहरूमा देख्नेहरूले भनिहाल्छ। किक बक्सिङमा चाहिँ त्यति बेला हाम्रो 2 मिनटको खेलाउँथ्यो, 8वटा किक चाहिँ हामीले कम्पलसरी हान्नै पर्ने हुन्थ्यो क्या।
2 मिनटमा।
हजुर, तर मैले चाहिँ 20वटाभन्दा माथि हानिदिन्थेँ क्या। हजुर, अनि त्यो त्यस्तो थियो। त्यति बेला उहाँले चाहिँ फेरि बक्सिङ खेल्नुभएको रहेछ क्या दमकमा। तपाईँको हाम्रो दिपक राई जो बक्सिङ कोच हुनुहुन्छ नि, अब दाईको नजिक होला, दाईबाट पनि बक्सिङको लिएको, अब आफू चाहिँ फेरि करातेबाट गएको, बक्सिङ अलिक कम।
हो,
अनि साथीले त अनि नाक साक फुटाइदिने मेरो फाइनलमा, तर मैले जुन गिभअप नकआउट चाहिँ भएन। त्यो फाइट चाहिँ मलाई अहिले पनि सम्झिन्छु। त्यति बेला चाहिँ मेरो अब यो त साइडमा राखेर यताको यो लक नै तपाईँको अब त्यो लक जे होस्, अब लक नै चाहिँ भाँचेको चाहिँ होइन, जे होस् अलिकति क्र्याक चाहिँ भएछ। 3-4 महिना त भातै खानु भएन नि, त्यो भनेर आज म भन्दैछु कि एक कुरो लिक्विडबाटै खाएँ नि।
यो कुरो थाहा छैन होला मिन मगरलाई,
मिन मगरलाई थाहा हुनुपर्ने, उहाँलाई पनि फुर्बा लामा भनेपछि त्यति बेला ए हजुर इन्जर भएको त भन्नु पनि भएन, 3 महिना चाहिँ मैले लिक्विडै खाएँ नि।
होइन? यो यस्तो इन्जर भयो लिक्विड।
हजुर
त्यो बेलाको दुःख अहिले हाँसेर अब मनाउनु परिरहेको छ है।
हजुर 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 हजुर।
यस्तो पनि दुःख हुन्छ है, कहिलेकाहीँ त छोडौँ जस्तो भएन त्यस्तो भएपछि।
तपाईँको त्यस्तो भए फेरि त्यो छोड्नु जस्तो त हुँदैन हुँदैन, फेरि तपाईँको 3-4 महिनापछि जाति पाइहाल्ने। फेरि त्यति बेला कस्तो थियो भने नाम चाहिँ किक बक्सिङ भनेपछि फुर्बालाई खेलाइहाल्ने भन्थ्यो कि फुर्बा फेरि तपाईँको बुरुक्क भइदिइहाल्ने। मैले तपाईँको म 50 केजीमा खेल्थेँ, एउटा काँकरभिट्टामा पनि इन्डो नेपालै थियो त्यति बेला, त्यहाँ पनि मैले किक बक्सिङ नै खेलेँ। अनि त्यसपछि फेरि धुलारीमा आएँ, त्यहाँ पनि म फर्स्ट नै भएँ। धुलारीमा पनि फेरि म तपाईँको 50 केजीको मात्रै मैले ओपन वेटमा पनि खेलिदिएको छु कि। ओपन वेटमा पनि मैले खेलेको भनेपछि कस्तो होला त्यति बेलाको के खेल। वेट तपाईँको 1 किलोभन्दा बढी चाहिँ एक्सक्युज हुँदैन क्या तपाईँको। 5 किलोको मान्छेले 10 केजीको मान्छेले हान्दा ढलिहाल्छ नि। र म 55 50 केजीको मान्छे मैले ओपनमा 80-50 केजीसम्म भिडिरहेको थिएँ क्या त्यति बेला। त्यस्तो पनि थियो। अब अहिले त्यस्तो हुँदैन, अहिले तपाईँको आधा केजी म्याक्सिमम् छुट भनेको, नभए दिँदैन खेल्नु। वेटले धेरै मार हुन्छ खेलाडीलाई
अब यो कराँते खेल्नको लागि चाहिँ सानोमा कोबाट इन्सपायर हुनुभयो?
चाहिँ। अब त्यो होइन, यो त ब्रुसली नै हो नि।
के कालु गुरु नै हो?
अलिकति त्यति बेला मुभीहरू हेरिन्थ्यो यसो, अब मार्सल आर्ट मात्रै हो नि, त्यो भएर अनि ठ्याक्कै त्यति बेला अब हामीलाई सानै अब दाइ नजिकै, दाइहरूले त अब भनौँ भने अब खेल खेलेको त हेर्नु पाइएन पनि हामीले होइन, तर अब कालो गुरुले सिकाउँछ है भन्नुहुन्थ्यो। यसो हेर्दा पनि खतरा मान्छे, अल्गो न अल्गो, काले न काले है। त्यति बेला एकदम फिट हुँदा अहिले पनि फिटै हुनुहुन्छ गुरु। अनि त्यो गुरुको अलिकति पेट चाहिँ म भन्छु आज बेलुका बेलुका भन्छु गुरुलाई।
अलिकति पेट चाहिँ लागेको छ गुरुको, यो चाहिँ भन्नु पर्यो। यहीँबाट पनि भन्यौँ हामीले होइन, भेटेर पनि एकचोटि यो पेट चाहिँ मेन्टेन गर्नु पर्यो।
हजुर होइन, गुरुलाई मैले भनेको छु, गुरु यो टुर्नामेन्टमा चाहिँ अब तपाईँ ठ्याक्कै अगाडि स्टेजमा बस्ने हो, अलिकति पेट चाहिँ मेन्टेन गर्नुपर्छ है भनेको छु गुरु।
तपाईँले ब्रुसलीको कुरो गर्नुभयो, त्यो ब्रुसली चाहिँ हामी फोटो ताल्थ्यौँ कि गाउँमा टक्कसँगले भएको, अनि त्यतिखेर कुरो गर्थ्यौँ यो ब्रुसलीले चाहिँ यस्तो अरे कि गोमन सर्वरलाई डस्यो भने पनि एक्सर्साइज गरेर त्यो विषय पचाउँछ भनेर भन्थ्यो।
हजुर हजुर
त्यतिसम्मको ब्रुसलीको चाहिँ सुने, आज नाम बिर्सिसकेको थिएँ, तपाईँले फेरि सम्झाउनु भयो।
हजुर। यो कुरोहरू चाहिँ अहिले यसो सम्झिँदा यो चाहिँ वायत कुरोहरू हो क्या, यो फिल्मतिर देख्यो होला। अब त्यो सर्पले हानेको विषय त के मार्सल आर्ट खेलाउने मान्छे तपाईँको फलामको होइन, रोबोट होइन, दुख्छ हामीलाई पनि। टेक्निक हुन्छ, स्पिड हुन्छ, पावर हुन्छ, त्यति नै हो, अरू त त्यस्तो कुरोहरू होइन खासै।
भन्नुको मतलब चाहिँ त्यति दह्रो त्यस्तो भन्नु चाहिँ खोज्या होला।
हजुर, त्यसो चाहिँ भन्नु खोज्यो तर हजुर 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 तपाईँको हजुर हजुर
भन्नुपर्दा चाहिँ अब गाउँको लागि त गोमन सर्प भनेपछि त ठहरै उपचार थिएन त्यो बेला होइन। अहिले पो चारालीमा छ, कचनकरमा छ, सुरुङ्गामा छ।
हजुर
त्यो बेला सबैभन्दा डर त ज्यान हो होइन।
ज्यानै हो ज्यानै हजुर
बर्खामा त ज्यान जान्थ्यो नि त गोमन सर्प टसेर पहिले पहिले।
हजुर हजुर हजुर।
अहिले पनि त्यस्ता घटना हुन्छ नि त।
त्यति बेला त अलिकति अब मान्छेले अब त्यो कुरो नबुझेर पनि हो नि त। तपाईँको अब हाम्रो पालामा पनि तपाईँको अब किट ब्यागहरूमा बलुवा हालेर तपाईँको झुन्डाएर किक पनि जान्थ्यौँ।
हो।
तपाईँको अब त्यो बलुवामा किक पनि जान्थ्यो, बलुवा तपाईँको कङ्क्रिट जस्तो भएर हात दुखेर खुट्टा सुन्निएर हड्डी चर्केर त्यो पहिला पहिला तपाईँको त्यो अब डिप्सहरू गर्दा त्यो नकल्सले गराउँथ्यो क्या गुरुहरूले, नबुझेर रहेछ अहिले बुझ्दा चाहिँ। अब दुईवटा नकल्स अगाडि हातको जुन नकल्स हुन्छ यो थिचेपछि यो त रेगुलर गएपछि तपाईँको यो त हड्डी त खिन्छ नि, यहीँबाट चाहिँ पछि क्यान्सरहरू हुने डर हुँदो रहेछ क्या अहिले यसो बुझ्दा। त्यो नबुझेर नि अब त्यो बलुवामा हान्ने यसरी त डिप्स गर्ने होइन नि त, हात खोलेर रहेछ नि त अहिले त।
ए
हजुर, यो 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 तपाईँको नकल्सले डिप्स गर्दा चाहिँ यहाँ पावर हुने होइन नि त, यो त खिन्छ नि त सधैँ। कालो भएको पहिला पहिला त अब कालो बनाएर हिँड्थ्यो क्या, त्यो चाहिँ खतरा भन्थ्यो, त्यो कालोले हुने के पनि हुने होइन कि। अहिले सम्झिँदा चाहिँ अब अहिले त धेरै तपाईँको अब टेक्निकल कुराहरू आयो, तपाईँको अब यो साइन्टिफिक कुराहरूले गर्दा पनि अब सबै कुराहरू चाहिँ अब कहाँ के कस्तो खालको एक्सर्साइज गर्ने, कसरी गर्नुपर्छ, स्वास्थ्यलाई कसरी गरेर राम्रो हुन्छ। पहिला पहिला ब्रिटिस आर्मीमा पनि तपाईँको सेटअप भन्थ्यो है, हामीले पनि अब रहरले गर्थ्यौँ, 3 फुट 4 फुट यस्तो तपाईँको गरेर आम्मा ड्याम के ड्याम हान्थ्यो नि तपाईँको। अब अहिले त्यो गर्दा बढी गरेर ढाडमा तपाईँको ब्याक पेन भएर तपाईँको पछाडिको जुन मेरुदण्ड हुन्छ त्यो खेर धेरै लौरेहरूको प्रब्लम भएर त्यो पनि अहिले हटाएर अहिले त भुइँमै हुन्छ नि ट्रेनिङमा भर्ती लिने बेला पनि उहाँहरूको।
त्यो बेला तपाईँले त्यसरी चाहिँ त्यो करातेमा गइरहँदा त्यो बेला त एसएलसीलाई चाहिँ आइरन गेट भन्थ्यो, डराउँ, खालि पढ्नु पर्थ्यो एसएलसी पास गरेर र अरू पढ्नुपर्छ भन्ने हुन्थ्यो। तर खेल क्षेत्रमा जाँदा तपाईँको घर परिवारमा चाहिँ होइन, बाबा मम्मीहरूले ए के गएको यो खेल्न भन्ने कुरो चाहिँ गर्नुहुन्न थियो?
त्यो चाहिँ अब त्यति बेला चाहिँ मेरो बाबा मम्मी चाहिँ मेरो साथमा हुनुहुन्थेन, म चाहिँ मेरो ठुलो दिदीसँग बस्थेँ। बाबा मम्मी चाहिँ सर्भिसमा हुनुहुन्थ्यो बाहिरै, ठेकापट्टा गर्नुहुन्थ्यो, यता महाकालतिर हुनुहुन्थ्यो, त्यहाँ ठेका पारेर बुवाले पहिला।
के सर्भिस? ए
त्यो मौकामा चाहिँ अब अहिले सम्झिँदा चाहिँ एक हिसाबले बिग्रियो कि भन्ने जस्तो लाग्यो, तर होइन राम्रै गरेछु। ड्रग्स स्रग्स अल्कोहल अहिलेसम्म खाँदिनँ, सुपारी पनि खाँदिनँ, चिया पनि खाँदिनँ। त्यसले गर्दा त्यो अनुशासन पनि भयो एउटा, स्वास्थ्यको लागि अहिले फिटै पनि छु। त्यो कुरा चाहिँ मैले अब छोडियो, अब पढाइ चाहिँ बिगारेँ भनौँ नि त्यति बेला।
के भन्छन् भने एउटा जान पहिचान अरे अनि अर्को चाहिँ जाँड पहिचान अरे के, जाँड खानेहरूको दोस्ती बढी हुन्छ अरे। तपाईँको अलिकति साथीभाइसँग दोस्ती अलिक कम्ती कम्ती छ त बनाएन यो जाँड रक्सी नखाँदा त्यो फिल हुँदैन?
होइन होइन, मेरो जाँड रक्सी खाने हजुर होइन, अब लागु औषध खाने साथीभाइ पनि धेरै हुनुहुन्छ। यो खेलले जे होस् अब नेपालभरि नै चिनाएको जस्तो मैले मेचीबाट आजको दिनमा पनि महाकालीसम्म पुग्दा चाहिँ नचिन्ने कोही पनि छैन। यो चाहिँ अब खेलकुदले गर्दा हो सुरुमा चाहिँ, त्यसपछि त अब आफ्नो नाम अब चिन्ने भयो साथीभाइहरूले नै। फुर्बा भनेपछि यसो एउटा सानो ठाउँ छ, अब अलिकति गतिविधिहरू यसो सामाजिक कामहरू यसो अब मनोरञ्जनदेखि लिएर यसो अवेरनेस कार्यक्रम प्रायः अलिकति मेरै then भएकोले गर्दा पनि होला प्रायः सबैले चिन्छ। त्यही भएर पनि यो खेलकुदले गर्दा नि हो अलिकति अगाडि बढेको पनि। त्यो गर्दा मेरो चाहिँ महाकालीमा जाँदा चाहिँ भोकै चाहिँ हुँदिनँ म।
गजब राम्रो कुरो एकदमै। र तपाईँ आफू खेलाडी भएर खेल्नुभयो, प्रशिक्षक हुनुभयो होइन, अन्तर्राष्ट्रिय स्तरसम्म खेल्न पनि पुग्नुभयो। अब एउटा तपाईँले एउटा गतिलो भारी बोक्नुभयो अब चाहिँ एकाडेमी है, स्पोर्ट्स एकाडेमी। भोलिको दिनमा अहिले जुन कुरो हामीले गरिरहेका छौँ, एउटा परिवार सदस्य टाढो बनाउँदैछ, तर त्यो परिवार सदस्यलाई अब फेरि पुनर्मिलन गराउने अथवा युवाहरूलाई गलत बाटोमा नजाऊ है भन्ने जुन उद्देश्यले तपाईँहरूले एउटा स्पोर्ट्स एकाडेमी खोल्नुभयो, अब यसलाई निरन्तरता दिएर अझ व्यापक गर्नको लागि त एक्लै त सम्भव हुँदैन होला, के गर्नुहुन्छ?
हजुर हजुर, यसमा चाहिँ अब हाम्रो टिम छ है। टिममा अब अहिले पनि हामीले कराते अब मेन हेड कोच चाहिँ हाम्रो बद्री विष्ट सिनियर हाम्रो कराते प्रशिक्षक हुनुहुन्छ, अहिले राखे भएकै हुनुहुन्छ। अब दाइ हुनुहुन्छ करातेको फिल्डको लागि त अब दाइले हेरिहाल्नुहुन्छ। अनि अब टिमै राम्रो छ अलिकति यसपालि चाहिँ। अब हाम्रो जुन जुन कमिटी छ त्यो भएर सबै अलिकति खेलकुदको क्षेत्रमै लागेको र अलिकति तपाईँको युवाहरू छ, त्यसले गर्दा हामीलाई त्यति साह्रो अप्ठ्यारो पर्ला जस्तो लागिरहेको छैन।
तपाईँहरूको क्षेत्रबाट चाहिँ होइन राष्ट्रिय स्तरका नेताहरू हुनुहुन्छ धेरै पार्टीका, अब उहाँहरूको पनि त एउटा जिम्मेवारी होला नि त, एउटा तपाईँहरूलाई साथमा लिएर, किनकि तपाईँहरूको जुन योजना छ युवा भाइ बहिनीलाई है कुलतबाट चाहिँ बचाउने भनेर, जो फँसेका छन् उनीहरूलाई निकाल्ने भनेर, अब एउटा राम्रो हलको कुरो गर्नुभयो, जग्गाको कुरो गर्नुभयो, त्यो चाहिँ तिनै तहका सरकार समाजसेवीहरूको साथ सहयोगले कहिलेसम्म त्यो पुरा गर्नुहुन्छ? सुरुवात कहिलेदेखि गर्नुहुन्छ?
अब यो एउटा हामीले छोटो पिरियडमै अब लगभग एक महिना भयो सशस्त्र भएको, एक महिनाको अन्तरालमा अब एउटा यो ठुलो इभेन्ट गर्दैछौँ। यो चाहिँ एउटा मेला लाग्छ, त्यो मेला चाहिँ उहाँहरूले देख्नुहुन्छ नि त एकचोटि, ओहो यो क्षेत्रमा लागेको युवा भाइहरूले, साथीभाइहरूले, खेलकुदमा लागेको साथीभाइहरूले चाहिँ यतिसम्म चाहिँ अब खेलाडी भेला पार्दैछ भाइ बहिनीलाई, यो त पक्कै पनि राम्रै रहेछ। यो संस्थालाई चाहिँ अलिकति हामीले केही सहयोग गऱ्यौँ भने चाहिँ भविष्यमा निकै राम्रै खेलाडीहरूदेखि लिएर लागु औषध नलाग्ने रहेछ भन्ने उहाँहरू आफूले महसुस गर्नुहुन्छ कि भन्ने लागिरहेको छ। त्यो हिसाबले पनि अब त्यस कार्यक्रममा चाहिँ मैले सबैजनालाई निम्तो गरेको छु, आउनुहुन्छ होला स्थानीय तह तपाईँको होइन, सरकार, केन्द्र सरकारदेखि लिएर अब सबै आउनुहुन्छ। त्यसले गर्दा पनि सहयोग चाहिँ हुन्छ होला। र छुट्टै भविष्यमा अब त्यो जुन हलको कुरा छ, अब हामीले यसो अब जग्गाहरूको लागि पनि पहल गर्दैछौँ। अब जग्गा त अहिलेसम्म महँगो हुन्छ, फेरि त्यो 10 धुर दिएर पनि भएन हलको लागि, कम्तीमा पनि 3 कट्ठा जतिको चाहिँ जग्गा पायो भने चाहिँ एकदम मल्टी टाइपको हल बनाउने हामीले त्यो फेरि त्यहाँ मार्सल आर्ट मात्रै खेलाउने भन्ने कुरो पनि गर्दैनौँ, अरू कार्यक्रमको लागि पनि युज होस् भन्ने हिसाबले मल्टिपर्पजको लागि नै हामीले चाहिँ अब अलिकति त्यस्तै टाइपको जग्गा खोजिरहेको छौँ।
हो, मल्टिपर्पज
जग्गा उपलब्ध भयो भने त फेरि बजेट त आफ्नै अब सरकार छँदैछ नजिकमा, अब नेतागणहरू पनि ठुलै लेभलकै हुनुहुन्छ, उहाँहरूले अभियसली बुझिदिनुहुन्छ होला भन्ने आशा गरेको छु।
हो। अहिले हरेक क्षेत्रमा खेलाडीहरूले चाहिँ यति राम्रो खेल्छन् है, विदेशमा जान्छन्, एकदमै ताली पाउँछन्, तर हरेक क्षेत्र, धेरै क्षेत्रमा चाहिँ अब अलिकति त्यहाँ ओहदामा बसेकाहरूको विवादले गर्दा खेलाडीहरूलाई निराश प्रकट गरिरहेको छ। झापामा पनि तपाईँहरूको एउटा यो पक्ष विपक्ष के छ, अलिकति समस्या सुनिन्छ। भोलि गएर यो तपाईँको खेल आयोजनालाई इन्डो नेपाल जुन कराँते गर्दै हुनुहुन्छ, तपाईँहरूलाई असर पर्दैन यसले?
अब हामीलाई असर त प्रत्यक्ष नै पर्छ जस्तो लागिरहेछ अहिले यसो बुझ्दा होइन। तर अब हामी चाहिँ विश्व तपाईँको वज्र स्पोर्ट एकाडेमी हो नि त, हामी तपाईँको कराते मात्रै भनेको छैनौँ। अब विवाद होला उहाँहरूको बिचमा, गुरुहरूको बिचमा तपाईँको केही होला, तर हामीले चाहिँ अवसर दिएको खेलाडीहरूले चाहिँ खेल्नु पाउनुपर्छ है, राम्रो प्रतियोगिता हुँदैछ, त्यो वञ्चित त्यहाँ गर्नु हुँदैन। किनभने इन्डिया र पाकिस्तानको त लडाइँ भइरहेको हुन्छ नि, तर उहाँको त्यो देशको खेलाडीहरूले खेल खेलिरहेको हुन्छ क्या। तपाईँहरू लडाइँ गर्नुहोस्, झगडा गर्नुहोस्, के कुरामा चित्त बुझ्दैन गुरुहरूको, हामीलाई त्यो कुरोको विषयको मतलबै भएन। तर हाम्रो जुन प्रतियोगिता हाम्रो स्थान ठाउँमा भइरहेको छ, त्यो प्रतियोगितामा चाहिँ तपाईँको करातेको खेल हो नि त, करातेको खेलाडीले चाहिँ त्यहाँ खेल्नु पाउनै पर्छ। यदि कुनै गुरुहरूले यो खेलमा खेलाडीलाई चाहिँ वञ्चित गर्नुपर्छ भने चाहिँ त्यो चाहिँ गुरुहरूले एकदमै नराम्रो काम गरेको जस्तो लाग्छ मलाई, तर गर्नुहुन्न जस्तो मलाई विश्वास लाग्छ। किनभने खेल त खेल्नु पाउनु पर्ने खेलाडीले, कराते सिकाएर मात्रै चाहिँ उसले भोलि कहाँ खेल्ने त, आफ्नै ठाउँमा आफ्नो देशमा भइरहेको छ, यहीँ आएर खेल्नु परेन त। ठिक छ, विवाद त उहाँहरूको होला, त्यो विवाद त उहाँहरूले बसेर सल्टाउने हो नि त टेबलमा बसेर, एउटा गुरुहरू जस्तै त्यो लेभलमा पुगेपछि। तर ए त्यहाँ नजाए, त्यो फलानाले गरेको, ढिस्काले गरेको भन्ने कुरो चाहिँ नगरिदियोस् भन्न चाहन्छु उहाँहरूलाई। तर त्यो खेलाडीहरू त्यस्तो हुँदैन होला, प्रायः सबैले पठाउँछ, बुझ्नै पऱ्यो नि गुरुहरूले, खेल हो, उहाँहरू आउने हो, हामीले निम्तो गरेको छौँ उहाँहरूलाई, सबै पक्षलाई आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गरिरहेको छौँ। तपाईँहरूको खेलाडी पठाइदिनुहोस् खेल खेल्नुको लागि, खेलाडीले खेल खेल्छ, एक्सपिरियन्स बटाल्छ, खेल खेलेर जित्नु मात्रै पर्दैन नि त, के सिक्नुको लागि हेरेर पनि सिक्ने हो, त्यहाँ आएर खेल्नै पर्ने छैन। तर गुरुहरूले जे होस् त्यहाँ पठाइन्छ होला, त्यति साह्रो चाहिँ नगर्ला कि भन्ने लागिरहेको छ। विवाद चाहिँ होला के होस्।
यो त एउटा राम्रो अवसर पनि हो। नेपाल मात्र होइन, भारतबाट पनि खेलाडीहरू आउँछन्, भारतका खेलाडीहरू कस्ता रहेछन् एउटा चिन्ने मौका पनि पाउँछ। त्यो भनेको एउटा क्रस बोर्डरमा होइन, यहाँ यसरी खेलाइन्थ्यो, उहाँको चाहिँ यस्तो रहेछ अलिकति है, कुनैमा विधामा राम्रो होला, एउटा त्यो अवसर छ। अर्को कुरो भनिन्छ नि साँडेको जुधाइ बाछाको मिचाइ भनेर जस्तो। अब के छ भने तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, तर खेलाडीहरूलाई वञ्चित गराउने काम यो खेल क्षेत्रभित्र यो पक्ष विपक्ष बनाएर आउनु चाहिँ दुर्भाग्य हो।
हजुर हजुर, त्यो चाहिँ एकदमै दुर्भाग्य। तर त्यसो पोलिटिकल त्यो खेलमा पनि भइसक्यो पोलिटिकल।
यो त पोलिटिकल, यो राजनीति जस्तो चाहिँ यता खेल क्षेत्रमा पनि पोलिटिक्स भयो के, यो राम्रोको लागि भएन के?
हजुर, त्यो त पोलिटिकल। हजुर हजुर, एकदमै यो त्यही त।
किन हरेक क्षेत्रमा यो छ कि
यो तपाईँ खै जे हाम्रो खै हाम्रो नेपालमा होला हो, तपाईँको हाम्रो नेपालमा तपाईँको सबै सङ्घतिर पनि यस्तै छ, करातेमा मात्रै होइन, तपाईँको सबै खेल क्षेत्रमा तपाईँको पोलिटिक्स नै अलिकति हाई भएछ होला। यो तपाईँको एकदमै तपाईँको खेलकुदलाई चाहिँ विशुद्ध खेलकुदै गरेर राख्दै राम्रो हुन्थ्यो। र अलिकति तपाईँको अब त्यही हो, भोलिको तपाईँको खेलकुदको जुन अब निकायहरू छ त्यहाँ पनि तपाईँको अब राजनीतिक नै नियुक्ति भएर आउनुहुन्छ। खेलकुद क्षेत्रमा लागेको खेलको मान्छेलाई राखिदिँदा त खेल भावना बुझेको हुन्छ, दुःख बुझेको हुन्छ, खेलकुद भने के हो भन्ने जानेको हुन्छ। अब एकैचोटि हेर्नुपर्छ तपाईँको अब खेलको खेलै नचिनेको मान्छेलाई लिएर अध्यक्ष बनाइदिन्छ अनि समस्या समस्या भइहाल्छ क्या। त्यही हिसाबले पनि अब हाम्रो जुन यो प्रतियोगितामा चाहिँ अब हाम्रो अब सबै बुझ्ने गुरुहरूले वञ्चित गराउनु भनेको चाहिँ एकदम दुर्भाग्य नै हो। किनभने खेलाडीले खेल्नु पाउनु पर्यो। हामी त एउटा तपाईँको कुनै पक्षको होइन नि त, हामी त एउटा एकाडेमीले गरेको यो खेल त उहाँहरूले गर्नुपर्ने हो नि त, कराते सङ्घले गर्नुपर्ने, अर्को के सङ्घ छ धेरै छ कराते पनि उहाँहरूले गरिदिनु पर्नेमा जब एउटा संस्थाले गर्दैछ भने हामीलाई त आएर आभारी, उहाँलाई धन्यवाद है, तपाईँहरूले करातेको गेम गरिदिनु भयो, तपाईँहरूले त ब्याडमिन्टन गर्नु सक्नुहुन्थ्यो, अरू गर्दा पनि तपाईँहरूले कराते गरिदिनु भयो, तपाईँहरूले गर्दा हाम्रो खेलाडीले खेल्ने एउटा अवसर पायो। तपाईँको यत्रोजना खेलाडी इन्डियाबाट आएको हुन्छ, त्यो त एउटा फ्रेन्डनेस पनि तपाईँको भोलि बिल्डअप हुने हो नि त। किनभने साथीभाइ सर्कल चिन्छ, भोलिको दिनमा आदान प्रदान हुन्छ उहाँहरूको होइन। अहिले तपाईँ सबै इन्टरनेटको जमाना छ, तपाईँको अब फेसबुक आइडी लिएर भोलि यताको नानीहरू तपाईँको इन्डियामा जाँदा हो मेरो साथी त्यहाँ भन्ने पनि हुन्छ। त्यही हिसाबले सम्पूर्ण खेलाडीहरूलाई चाहिँ अब वञ्चित नगर्दै चाहिँ राम्रो, जो जसले गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूले पछि महसुसै गर्नुहुन्छ कि हामीले चाहिँ एउटा खेलकुद करातेको हुनु आँटेको ठाउँमा चाहिँ हाम्रो खेलाडीलाई लगेर नपठाएर चाहिँ हामीले एकदमै नराम्रो गऱ्यौँ भन्ने उहाँहरूले चाहिँ अवश्य फिल गर्नै हुन्छ।
त्यो विवादले तपाईँहरूको प्रतियोगितामा खेलाडी नपठाउने सम्मको पनि कुरो छ
हजुर हजुर, एकदम सुनिरहेको छौँ अहिले। अब त्यस्तो त खै किन नगरिदिएको चाहिँ राम्रो हुन्थ्यो, तर यहाँ अब म्यासेजहरू आइरहेका छन् होइन। हिजो अस्ति भर्खर तपाईँको अब एक ठाउँबाट 31जना खेलाडीको तपाईँको नेम लिस्ट आएर इन्ट्रीको लागि अब टाइसेट त हामीले अब सेटिङ गर्दैछौँ होइन, धेरै छ। गर्दा भोलिपल्ट बिचरा त्यो कोचले त्यहाँ त अब फलाना फलानाले गर्नु आँटेको अरे, फलाना फलाना ढिस्का चाहिँ त्यहाँ आउँछ अरे, त्यो भएर हामीलाई त्यहाँ जानु हुँदैन भनेर गुरु हामीलाई त रोकिदियो। हामीले त अब इक्विपमेन्टहरू 10-15 हजार किनिसकेको थियौँ। अब गुरुले मात्रै भनेर पनि भएन, खेलाडीको अभिभावक प्यारेन्ट्सलाई गएर कन्भिन्स गराउनु पऱ्यो, उहाँहरूलाई कन्भिन्स गराइसकेको थियौँ। गाडी पनि हामीले रिजर्भ गरेको छौँ, हामीलाई दुःख लाग्यो यसपालि चाहिँ अब आउनु सकेनौँ, अब यता पनि चाहिन्छ गुरुहरू भन्ने कुरो गर्दा त यति नराम्रो लागेर आयो कि हामीलाई। अब यो कुरो पनि अब पछि हामी फेरि को कोले यसो गर्नुभएको रहेछ भन्ने कुरो हामी भन्छौँ पनि, किनभने खेलाडीले खेल खेल्नै पाउनु पऱ्यो क्या। मैले अघि भने नि इन्डिया र पाकिस्तानको लडाइँ भन्छ, क्रिकेट त तपाईँको चालु भइरहेको हुन्छ नि होइन र। अब खै के गर्नु आँट्नु भएको छ उहाँहरूले, हामीले त फेरि तपाईँ नआउनु ढिस्का नआउनु सबैलाई बोलाइरहेको छौँ हामी, आउनुहोस् तपाईँहरू मजाले, चित्त नबुझे त्यो मिल्ने वातावरण तपाईँहरूको हामी पनि मिलाइदिन्छौँ है, टेबलमा राखेर भन्दैछौँ हामी। तर खै के हो के हो यहाँ किन यस्तो हुन्छ, अलिअलि त भएको राम्रो पनि हो।
होइन? अब तपाईँले भन्नुभयो भारतको त्यस्तो एकदमै प्रतिष्ठित नै भनौँ होइन, त्यस्ता विद्यालयहरूले सहभागी जनाइरहँदा अनि विद्यालयमा स्पोर्ट्स टिचर किन राखियो भन्दा त्यो स्पोर्ट्स जान्ने होस् भनेर हो, प्यारेन्ट्सले त्यहाँ फी पनि बुझाएको हुन्छ स्पोर्ट्सको है।
हजुर हजुर
अनि विद्यालयमा चाहिँ सिकाउने, विद्यालय चाहिँ इन्डो नेपाल तपाईँहरूको खेल भइरहँदा अनि त्यो विद्यालयबाट पार्टिसिपेन्ट चाहिँ नगराउने हो भने अनि त्यो विद्यालयमा कराँते सिक्नु चाहिँ के किन र?
हजुर।
त्यही त म त्यही भन्छु त, म त अब जो जो गुरुहरूले चाहिँ वञ्चित गर्यो भने त्यो गुरुहरूले पनि कराते छोड्नु पऱ्यो क्या, त्यो गिरा बेल्ट कोठामा राखेर भोलिदेखि अरू नर्मल कपडा लगाएर हिँड्नु पऱ्यो क्या।
हो,
हुन त कपडा त नर्मल लगाउनुहुन्छ, भन्नु मतलब करातेको युनिफर्म चाहिँ लगाउनु भएन क्या। करातेले जो जसले वञ्चित गर्नु खोज्छ उहाँहरूले त छोडे भइहाल्यो नि त, वञ्चित किन गराउने, उहाँहरूको कुरो मिलेन, ठिक छ, उहाँहरूको न खेलाडीको त के दोष बिचरा, उनीहरूले प्रशिक्षण गरिरहेको छ यत्रो वर्ष, उहाँहरूले सिकाएको अनुसारको फी पनि तिरिरहेको होला खेलाडीले, इक्विपमेन्ट किनेको हुन्छ तपाईँको एक्स्ट्रा, उहाँहरूलाई जब त्यो बेल्ट टेस्ट ग्रेडिङ हुन्छ, ग्रेडिङको पनि फी तिर्, अब त्यो खेलाडी गर्ने के त, खेल खेल्नु पाउनु परेन। यो त एउटा अवसर हामीले उहाँहरूलाई गर्दै राखिदिरहेको छौँ। इन्डियाको मैले हजुरले भनिहाल्नु भयो, एकदम प्रतिष्ठित स्कुलहरू आइरहेको छ, एउटा चिनजान हुने वातावरण हुन्छ खेलाडीको, भाइ बहिनीहरूको। तर अब यहाँ अहिले तपाईँको गाईँ होइन आइसक्यो हामीलाई होइन, अब रोकिरहेका छन् साथीभाइहरूले, अब त्यो नगरिदिनु होला, त्यो रोकेकोलाई फेरि पठाइदिनु होला भनेर यहाँबाट फेरि म आग्रह पनि गर्छु उहाँहरूलाई, त्यसो नगरिदिनु होला, खेलाडीले खेल खेल्नु पाउनुपर्छ, त्यो चाहिँ अधिकार हो खेलाडीको। मलाई आज मात्रै पनि तपाईँको बेलबारी भन्ने एउटा ठाउँ छ हाम्रो मोरङको, त्यहाँ बोर्डिङबाट बिचरा प्रिन्सिपल हुनुहुँदो रहेछ शिक्षिका पौडेल, उहाँ आफैले फोन गर्नुभएको थियो क्या, हाम्रो पनि त्यहाँ तपाईँको टुर्नामेन्टमा मेरो स्कुलबाट धेरै चाहिँ छैन, इच्छुक 3 जना छ, त्यो बच्चाहरूलाई त्यहाँ पार्टिसिपेट गर्न के गर्नुपर्छ भनेर उहाँले सोधिराख्नु भएको छ क्या। अब म उहाँलाई भने तपाईँहरूकोमा त पक्कै पनि त्यहाँ कोच राख्नुभएको, कोचले के भनेन भन्दा कोचले केही पनि भनेको छैन भने क्या। हेर्नुहोस् है, त्यो दुःख लाग्दो, किनभने हामीले जहाँ जहाँ कोच छ हामी त कोच त चिन्छौँ नि त, उहाँहरूलाई हामीले लगभग 15 दिन अगाडि 20 दिन अगाडिदेखि सबैलाई हामीले तपाईँको फर्महरू पठाइसकेको छौँ, तर अहिलेसम्म पनि बिचार स्कुलमा पनि खबर गरेका छैनन् क्या कोचहरूले। त्यो किनभने कोचलाई पनि कतैबाट ब्लक गर्दै रहेछ क्या, यतै जानु हुँदैन है खबरदार, त्यहाँ चाहिँ फलाना आउँदैछ, ढिस्का आउँदैछ, त्यो हाम्रो विरोधी, उहाँहरू किन विरोध गर्ने, हामीले त गरेको होइन नि त, त्यो त हामीले त प्रतियोगिता अवसर दिइरहेका छौँ। त्यही हिसाबले पनि अब त्यसो नगरिदिएको चाहिँ राम्रो।
भनेपछि उहाँहरूको स्कुल फर्स्ट भयो भने त एउटा बेस्ट कोचको पुरस्कारबाट पनि घुम्दै हुनुहुन्छ आफै।
आफै घुम्दै हुनुहुन्छ।
प्राइज पनि त राम्रो राख्नु भएको छ नि, एकचोटि सर भनिदिनुहोस् न प्राइज चाहिँ कति कति के के छ विधा,
यो चाहिँ तपाईँको अन्तर्विद्यालय नेपालमा भएको प्रयोग इतिहासैको पहिलो हो यो। यति ठुलो धनराशि 1 लाख रुपियाँ भनेको अहिलेसम्म कहीँ राखेको छैन नेपालमा अन्तर्स्तरीय यो विद्यालयमा चाहिँ। अब प्रथम टिम च्याम्पियन हुनेलाई चाहिँ तपाईँको 1 लाख रुपियाँ छ, त्यसपछि ट्रफी छँदैछ, ट्रफी पनि एकदम स्तरीय ट्रफी छ। त्यसपछि तपाईँको सेकेन्डलाई 50,000 भयो, थर्डलाई 25,000, अनि जुन बेस्ट कोच हुनुहुन्छ कोचलाई फेरि 15,000 पनि छ हाम्रोबाट।
एकचोटि फेरि कोचको नाम लिइदिनुहोस् न, बेस्ट कोचलाई।
बेस्ट कोचलाई चाहिँ 15,000 रुपियाँ राखिदिएको छौँ होइन। र प्लस सम्मान चाहिँ एकदम उहाँहरूलाई गुरुहरूलाई धेरै
है सम्मान छ नि गुरुलाई, तर गुरुहरूले किन त्यो ब्लक गर्नुहुन्छ कि विद्यार्थीहरूलाई, गजबको कुरो।
गजबको कुरो। त्यही त म आफै दङ्ग परेको छु, म कुनै पक्षको भए पनि त त्यो फलाना पक्षको मैले फेरि समेटेको छु उहाँहरूसँग मिटिङ पनि गरेको छु मैले दुवै पक्षकोहरूसँग। यो विशुद्ध तपाईँहरूको के लडाइँ छ कहाँ के छ म जान्दिनँ, म त्यहाँ राख्नुहोस् खेलाडी पठाइदिनु।
त्यो तपाईँहरू त्यहाँ राख्नुहोस्, तर खेलाडी विद्यार्थीहरूलाई सहभागी गराउनुहोस्।
र तपाईँहरू जो जो आउनुहुन्न उहाँ त डरायो नि त, ल डराएर नआउने हो नि त अर्को पक्षसँग। अब हामीले दुवै पक्ष आउनु पऱ्यो नि, जो आउँछ त्यो उहाँ हाबी हुने हो क्या, होइन र भन्नुहोस् त। दुवै पक्ष आउने हो नि त, हामीलाई ठाउँ दिएछ, प्लेटफर्म दिएछ उहाँहरूलाई बोल्ने, भोलि त्यहाँ हामी उहाँहरूलाई दिन्छौँ, के कुरो मिल्ने त्यहाँ गर्ने हो नि त। अब एउटा पक्षको मान्छे आयो भने अर्को पक्ष नआउने भने जो आउँदैन ऊ चाहिँ डर सेरुवा हो क्या, त्यो चाहिँ कमजोर हो। फेरि मेरो विचारमा चाहिँ आउनु परेन, आयोजकले निम्तो गरेको छ उहाँहरूलाई, तपाईँहरूलाई ससम्म निम्तो गरेर हामीले उहाँहरूलाई बोलाइरहेको छौँ भनेपछि आउनु पर्यो, लुकेर पछाडिबाट चाहिँ तपाईँको गेम खेल्नु भएन भन्ने मेरो चाहिँ चाहना हो।
जुन जुन कोचले चाहिँ विद्यार्थीहरूलाई रोके त्यो पछाडि नाम सार्वजनिक गर्न सकिन्छ?
एकदम एकदम कुनै के डाउटै छैन, उहाँहरूको नाम सार्वजनिक के छ र, अब तपाईँको रेकर्डै आइसकेको छ मलाई, त्यो त म अभियसली तपाईँहरूलाई राखेर गरिदिन्छु नि। भोलि त त्यो अभिभावकहरूले पनि के भन्छ त उहाँहरूलाई, त्यस्तो गेम फेरि अर्को ठाउँमा पनि हुन्छ भन्छ अरे क्या। गेम गर्नु त्यति सजिलो छ साथीभाइहरूलाई, हुन्छ होला, तर आफ्नो ठाउँमा भएर त प्रथम हो नि त, ऐतिहासिक गेममा हो। त्यत्रो इन्डियाको तपाईँको भनिहाल्नु हजुरले होइन, रेपुटेड स्कुलहरू आउँदैछ, त्यस्तो प्रमुख अतिथिमा तपाईँको होइन नेपाल सरकारको माननीय मन्त्री खेलकुद मन्त्री नै आउँदै हुनुहुन्छ भनेपछि अब खोइ किन नबुझेको खोइ हाम्रो एक दुईजना साथीभाइहरू हुनुहुन्छ होला, तर उहाँहरूले अब टाइम छ, बुझिदिनुहुन्छ। उहाँहरू नआए पनि त भयो नि त, खेलाडीलाई त पठाइदिनु पऱ्यो नि त, खेल खेल्नु आउनु पऱ्यो नि खेलाडीले। अब कराते खेलाडीले करातेको गेम नखेले के खेल्ने, त्यसले क्रिकेट खेल्नु त मिल्दैन होला, भलिबल खेल्नु मिल्दैन होला।
ठिक छ, अत्यन्तै राम्रो कुराकानी गर्नुभयो। आशा गरौँ गुरुहरूले त्यसो गर्नुहुन्न, किनकि गुरु हो नि त, गुरु मानेको छ,
गुरु, हजुर, गुरु मानेको छ। गुरु भनेको तपाईँको एकदमै अब गुरुदेव भव भनिन्छ होइन। त्यो
गल्ती गर्नेलाई पनि सच्याउने गुरु नै हो।
हजुर हजुर एकदम
तर गुरुले नै त्यस्तो क्लास गर्नुभयो भने त झन् विद्यार्थी खेलाडी कस्तो उत्पादन होला भोलिको दिनमा।
त्यही त, त्यो त एकदमै नराम्रो। यो कुरो त भोलि तपाईँको थाहा पाउँछ नि त। मैले भनेँ अघि नै पनि, अब स्कुलको अब प्रिन्सिपलले फोन गरेर अब पठाउँदैछु भन्छ, त्यो तिनवटाले त खेल्छ नि भोलि, त्यसले गएर त भन्छ यस्तो भयो प्रतियोगिता यस्तो थियो, फोटो खिच्छ, अनि उसको साथी जो नआउने वञ्चित गरेको छ, अनि त्यसलाई कस्तो जान्छ त। अनि भोलि त उहाँले त फेरि गुरुलाई रेस्पेक्ट गर्दैन, सम्मान इज्जत गर्दैन। त्यो चाहिँ अब आफ्नो खुट्टामा आफूले बञ्चरो हान्ने खोज्दै उहाँहरू नआउनुहोस्, उहाँहरूको कुरो, तर खेलाडीलाई सहभागी गराइदिनु पऱ्यो नि। खेलाडी खेल्ने अधिकार हो नि त, रोकेर रोक्नु त हुँदै हुँदैन नि कुनै हिसाबले पनि
विद्यार्थी खेलाडी भाइ बहिनीहरूको बाल मस्तिष्कमा नकारात्मक सन्देश गुरुहरूले पुर्याउनु हुँदैन,
हुँदैन हुँदैन। यो पुगाइयो भने त तपाईँको हजुर हजुर सुझाव त्यो हजुर एकदमै त्यो यो पुगायो भने त भोलि गुरु उहाँ जो गुरुहरूले त्यो गेम खेल्नुहुन्छ त्यो गुरुहरू त्यो विद्यार्थीले त मान्दै मान्दैन नि, हुर्किँदै जान्छ, छिपिँदै जान्छन्, बुझ्दै जान्छन्।
गुरुहरूले पुर्याउनु हुन्न भन्ने अब सुझाव पनि हो तपाईँको, होइन? हो,
त्यति बेला चाहिँ गुरुहरूलाई साह्रै अप्ठ्यारै पर्छ।
निकै लामो कुराकानी गरियो, अब केही छुटेका छन् भने अब अन्तिममा त्यही भन्ने गरिन्छ। भनौँ भनौँ लाग्दै थियो, कुरै आएन भन्ने होला नि, केही बचेका छन् भने।
होइन, एकदमै धन्यवाद होइन, जुन तपाईँको यो पोडकास्टमा बोलाइदिनु भयो त्यसको लागि म एकदम हृदयदेखि नै हजुरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दा आज हामीसँग लुकेको कुराहरू हाम्रो तपाईँको खेलप्रेमी अभिभावक तपाईँको सरकार समक्ष पुग्छ, जुन तपाईँको मिडियाले नै हो होइन। यसको लागि चाहिँ म हजुरलाई एकदम धेरै आभारी गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
कार्यक्रमको सफलताको शुभकामना, हामीले पनि त्यही शुभेच्छा प्रकट गर्छौँ।
धन्यवाद हजुरलाई पनि। हजुर अवश्यले आइदिनु होला।
हामी आउँछौँ।
हजुर तपाईँको जुन यो पोडकास्टबाट पनि म सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म फेरि पनि निम्तो गर्छु। अस्ति पत्रकार सम्मेलन गरेको छु, फेरि पनि तपाईँहरूलाई सबैजना उपस्थित भइदिनु होला, हाम्रो खेलको शोभा बढाइदिनु होला, देश विदेशसम्म हाम्रो न्युज पुगाइदिनु होला भन्ने आह्वान गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।